दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो राजनैतिक घटनाक्रम चाहिँ धेरैलाई अनपेक्षित भयो। अनपेक्षित त के भन्ने, हामी कहाँ धेरै घटनाहरू अनपेक्षित नै हुने गरेका छन्। पछिल्लो हामीले 19-20 महिनालाई हेर्ने हो भने प्रचण्डले अब छैटौँ पटक पाँचौँ पटक उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ। यही 28 गते भनेको 19 महिने अवधिमा 5 पटक विश्वासको मत लिनुपर्ने, कोशी प्रदेशले यही अवधिमा 6 पटकसम्म नयाँ मुख्यमन्त्री पाउने अनि 7वटै प्रदेशको मुख्यमन्त्री जोड्ने हो भने 23 पटक नयाँ मुख्यमन्त्री पाउनुपर्ने अवस्था र प्रचण्ड नेतृत्वकै सरकारले 18 पटकसम्म मन्त्रीमण्डल चाहिँ विस्तार गर्नुपर्ने अवस्था भने पछाडि यो धेरै अनपेक्षित कुरा हुँदैनन्। एकपटक धरहराबाट अन्डा खस्यो भने अचम्म हुन्छ, दोस्रो खेप धरहराबाट अन्डा खस्यो र फुटेन भने महा अचम्म हुन्छ, तेस्रो पटकदेखि चाहिँ त्यो सामान्य हुन्छ भने जस्तै यी सबै घटनाहरू सामान्य जस्तो लाग्न थालेका छन्। हामी यही विषयमा टिप्पणी, चर्चा, परिचर्चा र विमर्श गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री डा. बाबुराम भट्टराई। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
तपाईँको बहुचर्चित एउटा आलेख थियो, त्यसको शीर्षक नै बडा कडा थियो, प्रचण्ड पतनको पराकाष्ठा भन्ने। यसको अनुप्रास पनि मिल्या थियो र सम्भवतः सबैभन्दा लामो राजनीतिक सङ्गत गरेको, सबैभन्दा ठुलो अडेस लाग्ने भित्ता बनेको भन्ने पात्रसँगको त्यो स्तरको शब्दको कटाक्ष शोभनीय नै हो कि त्यसका लागि उहाँ त्यसका त्यो योग्य हुनुहुन्छ त्यो प्राप्त गर्न?
यसरी बुझ्दा ठिक होला। संसारमा सबै चिजको जन्म हुन्छ, विकास हुन्छ, मरण हुन्छ, फेरि त्यो चक्र चलिरहेको छ। त्यसरी क्रान्ति र परिवर्तन, त्यसका नायकहरू को पनि उत्थान, विकास, पतन हुन्छ। प्रसिद्ध दर्शनशास्त्री हाना आरेन्टको भनाइ यहाँले सुन्नुभएकै होला। ठुल्ठुला क्रान्तिपछि त्यसको लगत्तै क्रान्तिकारी नेताहरू चाहिँ अवसरवादीमा परिणत हुन्छन् भन्नुहुन्थ्यो उहाँले। र यो कुरा हामीले पटक पटक हिजोको क्रान्तिको कालमा पनि हामी भन्थ्यौँ, हामी सचेत हुनुपर्छ है कि हामी पनि मान्छे हौँ र भौतिक जगतका नियमहरू हामीलाई पनि लागू हुन्छ हामी भन्थ्यौँ। त्यसैको परिणाम प्रचण्डजीमा देखिएको हो र त्यही कुरालाई मैले जस्ताको तस्तै भनेको।
तपाईँको पछिल्लो ट्विट नै त्यो लेखभन्दा, लेख त 4 दिन पुरानो भयो, हिजोको मात्रै ट्विटरमा तपाईँले लेख्नु भएको छ, जनयुद्ध सुरु हुनु अघि हामी तात्कालीन क्रान्तिकारी माओवादीहरू लेनिनलाई उद्धृत गर्दै भन्थ्यौँ, पुँजीवादी संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो। तर अहिले अपुरो क्रान्तिपछि आफैले संविधान सभा मार्फत बनाएको आंशिक समानुपातिक समावेशिता सहितको संविधान सभामा जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले कुकुरकै टाउको हाँकाहाँकी देखाएर कुकुरकै मासु बेच्ने कुचेष्टा गरिरहेको देख्दा लेनिनले के भन्दा हुन्?
त्यो पनि मैले बिम्बात्मक ढङ्गले भनेकै हुँ, किनकि लोकतन्त्र भनेको निरन्तर गतिशील एउटा प्रक्रिया हो। अब हामी कहाँ समस्या के छ भने लोकतन्त्र एकचोटि आएपछि त्यो नै आदि र अन्त्य हो भने त्यस्तो हुँदैन। यो राजतन्त्रात्मक सामन्ती युगको अन्त्यपछि लोकतन्त्रका, आधुनिक लोकतन्त्रका जुन विभिन्न प्रयोगहरू चाहिँ सुरु भए, त्यसकोमा निरन्तर यो 200-300 वर्ष यता लोकतन्त्र अझै उन्नत कसरी बनाउने, त्यो भनेको बढी सहभागितामूलक पार्टिसिपेटरी कसरी बनाउने, जनताले प्रत्यक्ष सहभागी हुने ढङ्गको, र दोस्रो चाहिँ समाजमा वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जुन विविधताहरू हुन्छन् तिनको पनि प्रतिनिधित्व कसरी गराउने अथवा त्यो समावेशी अथवा इन्क्लुसिभ डेमोक्रेसी कसरी गर्ने भन्ने कुराहरू हुन्छन्। त्यसैले हामीले 46 सालपछि प्राप्त राजतन्त्रात्मक जुन बहुदलीय व्यवस्था थियो त्यो नै लोकतन्त्र त थियो, तर त्यो पूर्ण लोकतन्त्र थिएन र त्यो पनि अझ बढी वेस्टमिन्स्टर प्रणालीको संसदीय लोकतन्त्रको नै एउटा कपी थियो। त्यसले चाहिँ त्यहाँ पनि विकृतिहरू जुन हामीले देख्थ्यौँ नि, सुरासुन्दरी र पजेरो काण्डहरू जुन जस्ता भइरहेका हुन्थे र संसदमा ठुला ठुला कुराहरू गर्ने तर बाहिर चाहिँ भित्र चाहिँ फेरि अर्कै काम गर्ने जुन हुन्थ्यो, त्यो चाहिँ वास्तविक लोकतन्त्र होइन भनेर हामीले त्यत्रो आन्दोलन क्रान्ति गऱ्यौँ। र संविधान सभाबाट बनाएको संविधानमा भएको लोकतन्त्र भलै उत्तम भइसक्यो म भन्दिनँ, तर पहिलेको भन्दा केही कदम अगाडि हो भन्ने हाम्रो विश्वास थियो। तैपनि यसमा अपूर्णता छन् भन्ने हामी भन्दै थियौँ। तर यसैमा संविधान जारी भएपछि 9 वर्षदेखि त्यो जनयुद्धका प्रमुख व्यक्तित्व निरन्तर सत्तामा हुनुहुन्छ, चाहे प्रत्यक्ष आफ्नो नेतृत्व अथवा अप्रत्यक्ष नेतृत्वमा हुनुहुन्छ, तर उहाँले यस्तो भद्दा बनाउनु भयो र पछिल्लोचोटि उहाँको प्रतीक्षाकालमा तपाईँलाई भूमिकामा भने जस्तै यस्तो मजाक उडाइदिनु भयो लोकतन्त्रको।
त्यो पनि अकण्टक।
त्यसरी यो देखेको भए लेनिनले के भन्दा हुन् भनेर मैले एउटा स्मरण र व्यङ्ग्यात्मक बिम्ब मैले प्रयोग गरेको र त्यो ठिक गरेँ भन्ने मलाई लाग्छ।
र यथार्थ त्यही हो।
कहिलेदेखि चाहिँ हो तपाईँको सबभन्दा ठुलो मोहभङ्ग सुरु भएको?
होइन, मोहभङ्ग होइन, मोहभङ्ग त कहिले पनि होइन, अहिले नै भएको छैन, हिजो नै भएन।
हुन त
हामी के भन्थ्यौँ भने म त एउटा भौतिक विज्ञानको विद्यार्थी र पछिल्ला ज्ञान विज्ञानले र अझ पछिल्लै विज्ञान quantum mechanics, relativity theory, unified theory, एभ्रिथिङले के भन्छ, चिज त सबै चिज गति र परिवर्तन हुन्छ भन्छ। त्यसरी हेर्दाखेरि त्यो नियम के हो त भन्दा जुन विपरीतहरू हुन्छन् तिनीहरूको बिचमा निरन्तर टक्कर भइरहेको छ, त्यसले गति दिने हो। त्यसैले एकता, सङ्घर्ष, रूपान्तरण यसरी नै समाज अगाडि बढ्छ भन्ने सिद्धान्तमा विश्वास गर्छु। त्यसो गर्दा कुनै व्यक्ति तपाईँ र मेरो सम्बन्ध पनि त्यो निरपेक्ष एकता भन्ने हुँदैन। त मित्र हामी भयौँ, राम्रो पक्ष हो, 60% हाम्रो मित्रता हो, तर 40% त अविश्वास नै हुन्छ। त्यसरी नै प्रचण्ड र मेरो बिचको सम्बन्ध अथवा नेताहरू बिचको सम्बन्ध पनि एकता, रूपान्तरण, सङ्घर्षको सम्बन्ध हो। हिजो एकता प्रधान थियो, सकारात्मक पक्ष बढी थिए उहाँका, तर अहिले उहाँको नकारात्मक पक्ष अलिकति बढी भयो। त्यसैले मैले इङ्गित गरेँ
मैले व्यक्तिको मोहभङ्ग भने होइन कि वैचारिक रूपमै त्यो स्खलनको यात्रा चाहिँ तपाईँले कहाँदेखि ठम्ब्याउन थाल्नुभएको, ठ्याक्कै कुन बिन्दुदेखि ओह्रालो लाग्न थालेको?
त्यो प्रचण्डजीमा।
हजुर,
होइन, त्यो मैले त्यही लेखमा पनि मैले भनेको छु। उहाँको एउटा मैले एउटा कुरा भन्नै पर्छ, उहाँले अस्ति एउटा कार्यक्रममा भेट भएको थियो, उहाँकै अगाडि मलाई भन्न मन लागेको थियो, तर उहाँ निस्किएर गइहाल्नुभयो काङ्ग्रेसको कार्यक्रममा। अलिकति त मैले त्यहाँ नै भनेँ। उहाँको त स्पष्ट विचार भन्दा नि उहाँ एउटा यो मार्क्सियली चिन्तन पद्धति एउटा भौतिकवादी चिन्तन पद्धतिले के भन्छ भने मान्छेका चेतनाहरू पनि भौतिक जगतबाट निर्माण हुन्छन् र त्यसले प्रभाव पार्छ, त्यही मात्रै त होइन, त्यसले प्रभाव पार्छ भन्छ। त्यसरी हेर्दा उहाँको इतिहास हामी त एउटै वर्ष उमेरका, एउटै एसएलसी ब्याचका पनि रहेछौँ। पछि कुरा हुँदै जाने कुरा हामी कसरी किन लाग्यौँ त आन्दोलनमा भन्ने हाम्रो अन्तरङ्ग कुराकानी हुन्थ्यो। अब मैले नि आफू नगएको भने, अनि उहाँले एउटा भनेको कुरामा के छ भने मलाई चाहिँ उहाँ चाहिँ काशीको ढिकर पोखरीमा अलिक गरिब किसान परेर जन्मनु भएको, त्यहाँनिर बुवाले चितवन बसाइँ सराई गर्नुभयो, दिदीबहिनी दाजुभाइ पनि धेरै भएका, आर्थिक अवस्था कमजोर, त्यसैले चाहिँ अब किसानहरूले अलिकति आफ्ना उपजहरू लिएर नारायणनगर बजारतिर लिएर जाँदाखेरि त्यहाँका साहुहरूले हेप्दा रहेछन्। अनि त्यो साहुहरूले हेप्दाखेरि चाहिँ उहाँलाई अलिकति निकै नमिठो चाहिँ फिल हुँदो रहेछ, यी साहुहरूलाई बदला लिन्छु भन्ने भए पनि उहाँको रहेछ। त्यसले म चाहिँ त्यसरी हो भन्नुभएको थियो उहाँले क्या नि। हो त्यसैबाट म के देख्थेँ भने उहाँमा तीव्र एउटा खालको त्यो इन्फेरिटी कम्प्लेक्स चाहिँ सुपेरिटी कम्प्लेक्स जुन परिणत हुन्छ र समाज परिवर्तन भन्दा पनि बदला भावले लाग्ने प्रवृत्ति उहाँको रहेछ भन्ने मलाई चाहिँ लाग्थ्यो। र त्यसैको र क्रान्ति त भयो, तर क्रान्ति समाज रूपान्तरण र परिवर्तन निम्ति भन्दा पनि मैले अब यी चाहिँ ठुला साहु हुन्
त्यो लाग्दा लाग्दै पनि अनि कसरी सहकार्य गरियो त? यो सानो प्रतिशोधबाट उत्पन्न भएको पात्रलाई नेता मानेर यत्रो 30औं वर्ष कसरी अगाडि बढ्न सकियो त?
होइन हो होइन, त्यसमा त यो पनि त्यो मैले एकता सङ्घर्ष रूपान्तर उहाँको सकारात्मक पक्ष त लड्ने भिड्ने भन्ने चाहिँ फेरि उहाँको थियो। अनि अर्को चाहिँ फेरि रुचि उहाँको के रहेछ भने सेनामा जाने रुचि छ भने फौजी क्षेत्रको चाहिँ उहाँको रुचि रहेछ। फेरि मेरो चाहिँ वैचारिक विचार निर्माण गर्ने विषय मेरो रुचि, उहाँको चाहिँ फौजी लड्ने रुचि रहेछ भने हाम्रो मेरो वैचारिक कार्य मेरो र लड्ने भिड्ने कार्य उहाँको, त्यसको सन्तुलन पनि चाहिन्थ्यो नि त फेरि क्रान्तिमा।
त्यसैले उहाँले अध्यक्ष भन्ने भन्दा पनि सुप्रिमो कमान्डर भन्ने पदावली बढी मन पर्थ्यो नि उहाँलाई, होइन?
हो, त्यो उहाँ ठिकै भन्नु हो।
त्यही भएर होला।
र उहाँको फेरि वास्तवमा हो अहिले लडाकु प्रवृत्तिको चाहिँ हो, फौजी ढङ्गले कसरी चाहिँ फेरि यो छापमार युद्ध कलामा त निकै गर्नु सिधा सिधा लडाइँ हुन्न नि, त्यहाँ त घुमाउरो लडाइँ जुन हुन्छ, अदृश्य कतिपय कुराहरू हुन्छन्, त्यो पनि मिलाउनुपर्छ, त्यसमा चाहिँ उहाँ पोख्त हो। तर खुला राजनीतिमा आइसकेपछि त्यो युद्धकालको जुन गुण हो उहाँको, त्यो गुण चाहिँ अवगुणमा परिणत भयो, जो गत एक वर्षको घटनाले पनि तपाईँले देखाइसक्यो। त्यसैले गर्दा नै उहाँको अवसान, राजनीति अवसान भन्छु मैले, भौतिक त उहाँको एकदम चिरायु हो, 70 वर्ष बाँच्नुहोस्, मित्रताको मेरो उहाँलाई कामना छ, तर राजनीतिक रूपमा चाहिँ उहाँको चाहिँ त्यो पराकाष्ठा पुग्यो भन्ने मेरो विश्वास।
तपाईँले अझै छिटो प्रक्षेपण गर्नुभयो। अमित झकालजीले यस्ता ठिक ठिक खास खास घटनाहरूमा चाहिँ उहाँको लामो लामो आलेखहरू आउँछ। सेतो पार्टीमा उहाँले उहाँको आयु चाहिँ सक्रिय र केन्द्रीय राजनीति, हुन त सक्रिय त एकता केन्द्र मसालदेखि नै भएको थियो, तर केन्द्रीय भूमिका चाहिँ उहाँको 2052 साल फागुन 1लाई मान्ने हो भने 2082देखि उहाँको त्यो सक्रिय काल सकिन्छ भनेको पतनको समय के अरे आउँछ भनेको उहाँले त्यो पछिल्लो 30 वर्ष भन्नुभएको थियो, तपाईँले चाहिँ त्यसको एक वर्ष अगाडि नै आकलन गर्नुभयो।
अहिले मैले त उहाँको देखिरहेको उहाँको त्यो ओह्रालो यात्रा पतन, उहाँको विचलन भन्न चाहन्छु भने त्यो विचलन उहाँको राजनीतिक वैचारिक रूपमा विचलन सँगसँगै नैतिक रूपमा पनि जुन विचलनहरू हुँदै गइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँ त्यो बिन्दुमा पुग्नु भएको भन्छु मैले। त्यो दुःखद कुरा हो, म सुखदमा भन्दिनँ, दुःखद हो।
अब हामी संसदीय पद्धतिमा अथवा मतादेश जनादेशलाई आधार मान्छौँ भने 2064 सालमा कुल मत खसेको मध्ये माओवादीले 29% प्राप्त गरेको थियो।
2070को निर्वाचनमा खुम्चिएर 15%मा आयो, 2074मा 13%मा झरो, अहिले 79कोमा 11%मा, अब 84मा के हुने होला? त्यो पनि 3 वर्षसम्म सत्ता बाहिर रहेको माओवादी। अहिले हेर्दाखेरि
अनि एउटा अब पार्टीतिर नजाउँ, हामीले त देशको आन्दोलनलाई हेर्ने हो, हामीले लोकतन्त्रलाई अझ समृद्धिकरण गरौँ।
यद्यपि यो प्रणाली पद्धतिमा त सङ्ख्या प्रतिशत पनि त अर्थ हुन्छ।
होइन, अब त्यो म त्यो पार्टीमा छैन, मैले चासो लिने कुरो पनि भएन।
अनि तपाईँले होइन कि तपाईँ त्यो कुनै बेला त्यसको त्यो अङ्कुरण पुष्पन र पल्लवनमा भएका कारणले गर्दाखेरि त्यसको भविष्यका बारेमा चिन्ता हुनु त स्वाभाविकै हो नि,
होइन, मैले त त्यसो काम संविधान सभाबाट संविधान जारी भएपछि त्यो चरण अब सिद्धियो र त्यो पार्टीको औचित्य सिद्धियो भनेर नै म आफैले निर्माण, मेरो पनि त भूमिका छ नि त्यो पार्टी बनाउनमा, छोडेर अब त्यो सकियो, पुरानो घरबाट अब काम चल्दैन, अब नयाँ घर बनाउनुपर्छ भनेर निस्किएको हुनाले अब त्यो घरको भविष्य के हुन्छ मैले टिप्पणी गर्नु उपयुक्त नै हुन्न, म चाहन्न पनि, तर म त्यो प्राधिकार पनि होइन, म दाबी गर्नु पनि हुँदैन।
त्यसको प्राधिकार पनि होइन।
तर मेरो भनाइको नि हामीले फेरि के हेर्नुपर्छ भने त्यो फेरि एउटा महान परिवर्तन थियो। 7 सालदेखि 72 सालसम्म एउटा कालखण्ड लोकतन्त्रलाई एउटा सापेक्ष पूर्णता, पूर्ण त कहिले पनि हुँदैन मान्छे र राज्य रहन्जेलसम्म, समाज रहन्जेलसम्म, तर सापेक्ष पूर्णता हाम्रो भएकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनताका चुनिएका प्रतिनिधि, संविधान सभाले आफ्नो संविधान आफै निर्माण, अनि यो लोकतन्त्रमा पनि समावेशिता लगायत कतिपय विषय यी सकारात्मक कुरा थिए। तर त्यसमा टेकेर फेरि अब आर्थिक आधार बलियो भएन, अर्थतन्त्र बलियो भएन, जनताको सामाजिक सांस्कृतिक स्तर उठेन, शिक्षित युवा शक्ति बनेन, संस्कृति पनि उन्नत बनेन भने पनि त लोकतन्त्र मात्रैले त खान दिँदैन। त्यो दिशातिर जानु पर्थ्यो, उहाँहरू त्यसमा जान चाहनु भएन, सक्नु भएन। अब पुराना काङ्ग्रेस एमालेका शक्तिहरूमा त अपूर्णता थियो, म पुरै गलत म भन्दिनँ, अपूर्ण थियो उहाँहरूको। अब यो त्योभन्दा माथि जान्छु भन्ने शक्तिको मूल नेतृत्व यसरी स्खलित हुनु गम्भीर भयो। त्यसैले मैले बेलैमा यसलाई रूपान्तरण गरौँ भन्ने मेरो आशय थियो। जुन तपाईँले भन्नुभयो नि 70 सालको जुन 72 सालको जुन कट अफ पोइन्ट हो, त्यसपछि अब यसलाई बदलौँ, अब अहिले अझ उन्नत लोकतन्त्र, समावेशी र प्रत्यक्ष लोकतन्त्र सहितको चाहिँ एउटा उन्नत प्रकारको समाजवाद, जसलाई हाम्रो संविधानले पनि समाजवाद उन्मुख भनेको छ, त्यही संविधान सुहाउँदो राजनीतिक शक्तिमै यसलाई रूपान्तरण गरौँ भन्ने मेरो प्रयत्न थियो। तर त्यसमा सहमत नभएपछि म अगाडि बढेको हुँ। त्यसैले उहाँबारे म अब टिप्पणी गर्नु आवश्यक ठान्दिनँ।
मैले सुरुमा प्रचण्डका विषयमा यति लामो टिप्पणी यो कार्यक्रमको दैलो उगार्दै किन गरे भने आज उहाँबाटै सृजित यो घटनाक्रमका कारणले हामी यो अवस्थामा छौँ। यसलाई व्यवस्था भनौँ, अवस्था भनौँ, जे भनौँ। अब त्यो प्रसङ्गलाई टुङ्ग्याइरहँदा त्यस पछाडि अब बन्ने गठबन्धन, उनीहरूले भन्ने भनेको संविधान संशोधन, त्यसलाई तपाईँकै भाष्यको प्रतिगमन अथवा यथास्थिति जे भनौँ, पुष्पकमल दाहालको औचित्य हिजोसम्म के बिन्दुमा थियो र आज पछाडि आजलाई पानी ढलो मान्ने हो भने औचित्य के कारणले सकिएको हो?
त्यो त रूपान्तरण गरेर जानुपर्थ्यो, त्यही रूपान्तरण होस् भनेर गर्छु हुन्छु भनेकै कारणले धेरै मान्छे मलाई सोध्नुहुन्छ, तैँले फेरि प्रचण्डबारे बुद्धाबुद्धि किन गोर्खा आफ्नै क्षेत्रमा लगेर त्यत्रो सम्मान गरेर उहाँलाई जिताउनलाई चाहिँ मर्यादा गरेर लाइस भन्नुहुन्छ साथीहरू। त्यो के थियो भने उहाँले त्यति बेला अलिकति रियलाइज गर्नु खोजे जस्तो उहाँको त थिएन त्यो धेरै, तर उहाँ वरिपरिका साथीहरू लो दाई, उहाँले त जो जनयुद्धमा लाग्नु साथीहरू हुनुहुन्थ्यो उहाँलाई दाई नै भन्नुहुन्थ्यो। मतलब तपाईँकै भनेको लाइन अनुसारै अगाडि आएको हो हिजो पनि, अब अहिले अलिकति ढिलो त भयो, तैँले फेरि तपाईँले भनेको बाटो हामी जानुपर्छ। अब त्यो हाम्रो संविधानले जे भनेको छ लोकतन्त्रमा आधारित समाजवाद भनेको छ जुन, त्यही दिशातिर अब जानुपर्छ, जाने त्यतै हो भनेको हुनाले हेरौँ न त भनेर मैले उहाँलाई सम्मानपूर्वकै गोर्खामा आमन्त्रित गरेर म आफै पनि लाएर जनताले जितायो, मैले जिताएँ म भन्दिनँ, मैले पनि योगदान उहाँलाई गरेँ। तर उहाँ चाहिँ सुध्रिने दिशातिर भन्दा पनि उल्टो दिशातिर जानुभयो। जुन परिस्थिति 1.5 वर्षभित्रै जो देखा पर्यो, अब सायद नेपाली राजनीतिमा उहाँको उपादेयता सिद्धिन्छ जस्तो मलाई लाग्छ। अब रूपान्तरितै हुनुभएछ भने त बेग्लै कुरो हो, रूपान्तरसहित त त्यो सम्भावना त सैद्धान्तिक रूपमा नकार्न त मिल्दैन, तर व्यावहारिक रूपमा उहाँलाई मैले जुन चिनेको छु, जुन गतिमा उहाँको रूपान्तरण उल्टो रूपान्तरण भएको छ, सायद अब नेपाली राजनीतिमा त्यो प्रकारको अग्रगामी भूमिका उहाँले खेल्न सक्नुहुन्न जस्तो मलाई लाग्छ।
तपाईँले यसो भन्दा भन्दै जहिले पनि तपाईँलाई चाहिँ त्यो 61 सालमा झन्डै झन्डै ज्यान मार्ने स्तरको अवस्थाबाट गुज्रेर आउनुभएको पात्र, तर जहिल्यै डाक्टर बाबुराम भट्टराईलाई चाहिँ हुँदा भाँडो नहुँदा ठाँडो जस्तो प्रयोग गरे गरे अब पनि तपाईँ प्रचण्डबाट प्रयोग हुनुहुन्न भन्ने के ग्यारेन्टी?
होइन, प्रयोग भनेको म मान्दिनँ, मैले आफ्नो भूमिका निर्वाह गरेको हो, त्यसको निम्ति सहकार्य थियो हाम्रो, म प्रयोग भएको, म त्यो सिद्धान्तमा विश्वास गरेँ।
तपाईँकै शब्दको सहकार्य अब पनि हुन सक्दैन भन्ने के छ?
होइन, उहाँबाट अब उहाँले चाहिँ अब यो जुन अग्रगमनको यात्रा बाँकी छ त्यो भनेको संविधानका जो केही अपूर्णताहरू छन्, जो मैले त्यति बेलै भनेको छु, आधा गिलासभरि आधा खाली, खास गरी यो हाम्रो निर्वाचन प्रणालीमा अपूर्णता छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म हाम्रो जस्तो जटिल भूराजनीति र विविधतायुक्त मुलुकमा स्थिरता कायम गर्न गाह्रो हुन्छ भन्ने मेरो मत थियो, जुन अहिले पनि छ। त्यसै सङ्घीयतालाई पनि अझ सर्वस्वीकार्य बनाउनुपर्छ र राज्यका अङ्गहरूमा जस्तै चाहिँ संवैधानिक आयोगहरू छन्, अदालतहरू छन्, अङ्गहरूको चाहिँ रूपान्तरण जुन बाँकी छ त्यो सहित अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अब त्यसमा चाहिँ अब उहाँहरूले सायद त्यस्तो भूमिका खेल्न सक्नुहुन्न र त्यसमा लाग्ने मान्छेहरूले चाहिँ फेरि अगाडि चाहिँ बढ्नुपर्छ, हामी चाहिँ निराश हुनु चाहिँ हुँदैन।
जस प्रचण्डसँगको अब यही रूपमा यही किसिमको व्यवहारवादी अथवा यही किसिमको चाहिँ यात्रा जारी रह्यो भने सहकार्यको गुन्जाइस छैन।
त्यो एजेन्डामा म असम्भावना देख्दिनँ। उहाँको रूपान्तरण जुन उल्टो ढङ्गको रूपान्तरण भएको छ, एकदम मैले त्यो एक त उहाँको वर्ग उत्थानीकरण पनि भएको हो, जुन नारायणघाटको साउलाई बदला लिने जुन उहाँको एक साथ निम्न पुँजीवादी खालको सोच थियो, निम्न किसान बदलाको भाव, त्यो त उहाँले लिइसक्नुभयो। त्यसले गर्दाखेरि उहाँको जीवनमा अब खासै गर्नुपर्ने काम उहाँको मैले बुझेअनुसार अब बाँकी पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यति ठुलो योगदान अब उहाँले गर्न सक्नु होला जस्तो मलाई लाग्दैन।
यति बेला कङ्ग्रेस र एमाले एक ठाउँमा आउनुका पछाडि भन्नलाई असाध्यै ठुला ठुला कारण यो अस्थिरता, देशको अविकास, जनतामा भएको वितृष्णाको पराकाष्ठा, त्यसैले अब चाहिँ एक ठाउँमा आइएन भने अब कि सुध्रिनुपर्छ नत्र सकिन्छौँ भन्ने किसिमको एकदमै तिलस्मी बोधका कारणले आयो भन्नेहरू पनि छन् होइन। अब तत्काल र तत्क्षणका लागि हामीले एकअर्कालाई प्रतिशोधको यस्तो पराकाष्ठा गऱ्यौँ कि अब आर्जु देउवा पक्राउ पर्ने सन्निकट भए पश्चात चाहिँ आर्जु देउवाले नै हात पक्ड्दै पक्ड्दै शेरबहादुर देउवालाई बालकोटमा प्रधानमन्त्री किस्तीमा बुझाउनु भयो भन्ने तत्कालीन बेचेन झाको पक्राउ पछाडि र हुँदाहुँदा तपाईँको धितोपत्र बोर्डको नियुक्तिमा एमाले गर्ने कि माओवादी त्यसलाई त्यो नियुक्ति पर सारिदिएको प्रतिशोध भनेर असाध्यै खुद्रा मसिनादेखि लिएर ठुला ठुला दीर्घकालीन कुरा पनि छन्। यी सबै कुरा नमिली त एक ठाउँमा आइँदैन। त्यही पनि के कारणले यी दुईटालाई एक ठाउँमा ल्याइ पुर्याएको होला?
त्यता पनि म किन जान चाहन्न भने उहाँहरू अब पुरानै जो वेस्टमिन्स्टर प्रणालीको संसदीय व्यवस्था थियो त्यो पनि राजा सहितको त्यो नै पूर्ण छ, संसारको उत्तम प्रणाली हो भनेर 46-47 पछि नै त्यसलाई स्वीकारेर जानुभएको शक्ति हुनाले अब उहाँहरूबाट धेरै अपेक्षा गर्ने ठाउँ पनि छैन र मैले टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। भोलिको दिनमा उहाँहरू कसरी आउँछ त्यो बेग्लै कुरा हो। तर मेरो चाहिँ चाहना के हो भने जो जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनको बलमा जे उपलब्धि प्राप्त भएको थियो त्यसमा टेकेर देशलाई एउटा समृद्धिको दिशातिर लाने जुन आवश्यकता छ त्यसको निम्ति अब वैकल्पिक नयाँ शक्ति, यो विचारमा आधारित, यी एजेन्डामा आधारित शक्ति चाहिन्छ भन्ने अभियानमा लागेको हुनाले अब मेरो ध्यान चाहिँ त्यति केन्द्रित हुन्छ। सबैलाई आग्रह पनि त्यही हुन्छ, रूपान्तरित परिवर्तन आउनुहोस् भन्ने। तर उहाँले के गर्नु होला भन्ने कुरो जोसँग धेरै आशा नै छैन, धेरै टिप्पणी किन गर्ने।
जनताको त आजका दिनमा भए पनि सबैभन्दा ठुलो मत त यी दुईटाले ल्याएका हुन् नि त। त्यसैले उनीहरूलाई व्यवस्था गरेर त हामी कहीँ पनि जान सक्दैनौँ। विद्रोह गरे पनि उनीहरू विरुद्धै गर्नु पर्यो, युद्ध गरे पनि उनीहरू विरुद्धै, मिल्दा पनि उनीहरूसँगै मिल्नुको विकल्प भएन।
अनि त्यो के हुन्छ भने क्या नि अब समाज परिवर्तनको क्रममा एउटा चक्र जुन पुरा भएर जुन नयाँ अध्याय हुन्छ नि उपन्यासको र कथाहरूको पनि, समाज रूपान्तरको जुन नयाँ अध्यायमा जुन व्यवधान खडा हुन्छन् र पुरानो शक्तिहरू त्योभन्दा अगाडि लान सक्दैनन्, त्यति बेला विकल्प दिनुपर्छ। अब हामीले विकल्प निर्माण नगर्ने पुरानो शक्ति रहिरहेको छ, राजनीतिक भ्याकुममा त रहँदैन। राणा शासन 104 वर्ष राम्रो भएर चल्या त होइन, पञ्चायत व्यवस्था 30 वर्ष राम्रो भएर चल्या त होइन। त्यसैले अब यो बिचको कालखण्ड पनि योभन्दा राम्रो शक्ति र विचार आउनु नसकेर चल्या हो। त्यसैले हामीले चाहिँ योभन्दा राम्रो विकल्प दिनेतिर जानुपर्छ र उहाँहरूबाट धेरै अपेक्षा गरेर समय र शक्ति खेर फाल्नु, टिप्पणी गरिराख्नु आवश्यक हुँदैन।
त्यसो त अब उहाँहरूको कस्तो किसिमको सहमति छ भनेर सात बुँदे भनिएको त्यसलाई पारदर्शी ढङ्गबाट यतिका दिन भइसक्यो सार्वजनिक गर्नु भएको छैन। त्यसैले हामीले सतहबाट टिप्पणी गरे जस्तो मात्रै होइन, संविधान सुधार आयोग गठन गर्ने र त्यसको चाहिँ नेतृत्व कल्याण श्रेष्ठले गर्ने भनेर भन्ने कुरा उल्लेख छ भनिरहँदा त्यसको खण्डन स्वयं कल्याण श्रेष्ठले मसँग सोधेकै छैन, यस्तो हावादारी कुरा किन आउँछ भनेर उहाँले भन्नुभएको छ। त्यहाँभित्र के के छ भनेर भनिएको छैन, तर सूचना चुइएअनुसार र बुझेअनुसार चाहिँ समानुपातिक पद्धतिलाई राष्ट्रिय सभामा समायोजन गर्ने, निर्वाचन क्षेत्र यति नै भए पनि अब जे होस् प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सङ्ख्यालाई घटाउने, समानुपातिकलाई कम गर्ने, त्यसबाहेक वडाको सङ्ख्या बढाएर भए पनि पालिकाहरूको सङ्ख्या घटाउने लगायतका विषयहरूमा समेत पुनरावलोकन गर्ने भन्ने चर्चा छ। हुँदाहुँदा सङ्घीयतासम्मको पुनरावलोकन गर्ने।
होइन, पहिले म के चाहन्छु भन्ने कुरो भन्दा नि देशको समाजको अहिलेको चरणको आवश्यकता के हो र केले गर्दा यी समस्या आए, समाधान के हो भनेर हामीले हेर्नुपर्छ। त्यसो गर्दा प्रचण्डजीको चाहिँ असाध्यै सत्तामुखी प्रवृत्तिको कारणले गर्दा 1.5 वर्षको समय जुन खेर गयो त्यसबाट वाक्कदिक्क भएको बेलामा मौका छोपेर उहाँहरू ठुला दुईवटा दलहरू मिलेर विकल्प दिन्छु भनेर आउनु अन्यथा भन्नु मिलेन। तर विगत इतिहासले के भन्छ भने उहाँहरू त टेस्टेड मान्छेहरू हो, 30 वर्षदेखि उहाँहरू त पटक पटक चलाइरहनु भएको छ, त्यसैले उहाँहरूबाट धेरै आउँछ जस्तो जनताले अपेक्षा गरेकै छैन। त्यसैले त्यतापट्टि उहाँहरूको यस्तो चलखेल आदि भन्ने कुरो पनि कुनै नयाँ कुरो चाहिँ होइन, किन त्यो बुझेकै कुरा छ त, यो हलेदोलाई किन कोट्याउने भन्ने यस्तै विषय हुन्छ। त्यसैले मेरो त फेरि पनि आग्रह के हो भने उहाँहरूबाट धेरै अपेक्षा गर्नु आवश्यक छैन। र यदि अब संविधान संशोधनको जहाँसम्म चर्चा भएको छ त्यो पनि हामीले के बुझ्नु पर्यो भने के संविधानमा भएका जुन लोकतान्त्रिक अथवा चाहिँ समावेशी प्रतिनिधित्वका कुरा, नेपाल जस्तो जातीय क्षेत्रीय भाषी विविधतायुक्त मुलुकमा सङ्घीयताको प्रबन्धन, यो चाहिँ के नकारात्मक कुरा हो र यसको अपूर्णता पो होला त। यसलाई अझ पूर्ण कसरी बनाउने, यसलाई अझ समावेशी कसरी बनाउने, अझै जनतामा स्वीकार्य कसरी बनाउने र राजनीतिक प्रणालीलाई लोकतान्त्रिक स्थिरता, म लोकतान्त्रिक डेमोक्रेटिक स्टेबिलिटी भन्छु, दिनको निम्ति कसरी अझ उन्नत बनाउने भन्ने पो बहस गर्ने होला त। त्यसबाट फर्काएर उहाँहरूको बुझाइ त उही 47 सालको संविधानले जे व्यवस्था गरेको छ त्योभन्दा सायद माथिको चेतना उहाँहरूको नउठ्या हुनसक्छ, त्यो त पछाडि फर्केर हल हुन्छ त भन्दा मलाई त हल हुन्छ भन्ने त लाग्दैन।
सैद्धान्तिक दार्शनिक रूपमा कुनै पद्धति प्रणालीका विषयमा टिप्पणी होइन, सङ्घीयतामा पनि टिप्पणी होइन, तर सङ्घीयतालाई हामीले 74 यता जसरी अभ्यास गरेका छौँ नि, त्यो अघिल्लो 5 वर्ष कार्यकाल पनि छोडिदिउँ, कानुन निर्माण गर्न, संरचना निर्माण गर्न धेरै दृष्टिकोणले सिकाइ थियो, शङ्काको सुविधा दियौँ। यो पछिल्लो 1.5-2 वर्षमा 23 पटकसम्म सत्ता परिवर्तन गर्ने, एउटै प्रदेशमा 6-6 पटकसम्म सत्ता परिवर्तन गर्ने, अनि यहाँ केन्द्रमा केही हुने बित्तिकै यहाँ काठमाडौँमा पानी पऱ्यो भने 7वटै प्रदेशमा छाता ओढ्नुपर्ने अवस्था आउने, अनि यस्तै किसिमको सङ्घीयता हामीले ल्याएको, अनि यसले वितृष्णा नल्याए केले ल्याउँछ त? अब यसलाई पुनरावलोकन नगरे केलाई गर्ने?
हो, त्यसैले हो सङ्घीयताको अपूर्णतालाई पूर्णता दिने भनेको छु नि मैले। सङ्घीयता, सङ्घीय प्रणाली व्यवस्था भनेको के हो भने यो विभिन्न जाति भाषा भएको मुलुकमा सङ्घीयता हुन्छ क्या, जनसङ्ख्या धेरै भएर देश ठुलो भएर सङ्घीयता हुने होइन। अब हाम्रो यसमा जातीय भाषिक विविधता त छ, त्यसो भएको हुनाले जातीय भाषिक र एउटा ऐतिहासिक पहिचान सहितको पढ्न म आउँदै त्यहीँ आउँदैछु भने हामी सङ्घीयतामा गयौँ र त्यसको चाहिँ एउटा सर्वस्वीकार्य अन्तर्राष्ट्रिय चाहिँ मान्यता के हुन्छ भने सङ्घीय व्यवस्था भनेको केन्द्रमा चाहिँ साझा शासन, ती जुन सङ्घीय इकाइहरू हुन्छन्, प्रादेशिक इकाइ हुन्छन्, तिनीहरू सबैको प्रतिनिधित्व हुने गरी साझा शासन केन्द्रमा हुन्छ।
तपाईँलाई उत्तर दिनै सजिलो, हाम्रो
तर जुन प्रदेशहरू हुन्छन् ती प्रदेशमा चाहिँ उनीहरूलाई स्वायत्तता हुन्छ, केन्द्रले सिधै हस्तक्षेप गर्दैन भन्ने सिद्धान्त हो। तर हामी कहाँ त सिधै के भयो भने केन्द्रमा सरकार फेरिने भयो तल पनि फेर भनेर फेर्ने जुन चलन भयो अनि त्यो सङ्घीयतै भएन, यो सङ्घीयतै भएन।
फेर भन्नै परेन, मुख ताकेर बस्ने।
त्यसैले त्यो वास्तविक सङ्घीयतामा पो जानु पऱ्यो त
यो त कस्तो भयो भने यहाँ केन्द्रमा मात्रै नेताका कार्यकर्ताका व्यवस्थापन गर्न नसके पछाडि अरू 7वटा त्यस्ता अवयवहरू सिर्जना गरौँ ताकि तिनीहरूलाई व्यवस्थापन गर्न सकोस्, त्योभन्दा बढी केही छ त?
होइन। त्यसो भएर त त्यो हामीले चाहिँ संविधान अनुरूपको जुन कानुनहरू बनाउनु पर्थ्यो त्यो हामीले बनाउन सकेका छैनौँ। सङ्घ प्रदेशहरूलाई जुन खालको अधिकार हामीले दिनु पर्थ्यो, प्रशासनिक कुनै छैन भने अहिलेसम्मका सचिवहरू र कर्मचारीहरू माथि केन्द्रले खटाउँछ, प्रहरी प्रशासन समेत त्यो ऐन समेत लागू नगरेर प्रहरीलाई समेत केन्द्रले कन्ट्रोल गर्छ। अब अर्को चाहिँ आर्थिक जुन वित्तीय सङ्घीयताको मूल मर्म हुन्छ त्यो पनि माथि केन्द्रले नै खटाएर चाहिँ पैसा अड्कलेर चाहिँ उसले दिन्छ। यी सब भइसकेपछि अनि प्रदेशले कसरी काम गर्छ? त्यस्तो स्थितिमा चाहिँ पार्टीहरू चाहिँ पुरा केन्द्रमुखी पार्टीहरू छन्, पार्टीका नेताहरू पनि केन्द्रमुखी छन्। त्यसैले गर्दा तपाईँले भने जस्तै त्यो चाहिँ आफ्नो पार्टीका नेताहरू दोस्रो तेस्रो तहका नेताहरूलाई व्यवस्थापन गर्ने ठाउँ मात्रै उहाँले ठान्नु हो। यो नै सङ्घीयताको भावना अनुरूप भएन भन्ने हाम्रो भनाइ
यसको सिर्जनाकै कुरा गर्ने हो भने 2064 सालकै राज्य शक्तिको बाँडफाँड तथा प्राकृतिक स्रोतसँग सम्बन्धित समितिले चाहिँ पहिचानका 5 र सामर्थ्यका 4वटा आधार बनाएको थियो। त्यो आधारबाट त बनेन यो। अब त्यसको स्रोतै गलत भइसके पछाडि त परिणाम यस्तै भोग्नु पर्यो। त्यसैले त पहिलो वर्षदेखि दोस्रो, पहिलो कार्यकालदेखि दोस्रो झन्भन्दा झन् जनताप्रति वितृष्णा छ। जसले सङ्घीयता मान्दैन भनेर आएकाहरू छन् उनीहरूको चाहिँ लोकरिज्याइ बढिरहेछ, मैले लोकप्रियता भनिरहेको छैन।
हो। त्यही त मैले अपुरो छ आधा गिलास आधा खाली भनेको पहिलो शासकको स्वरूप भएन भन्ने, दोस्रो चाहिँ पहिचानका 5 आधार र सामर्थ्य 4 आधार भन्ने सर्वस्वीकार्य हो। त्यो फेरि संवैधानिक समितिले, संवैधानिक समितिमा म आफै संवैधानिक सभामा थिएँ, पछि संवैधानिक समितिको चाहिँ सभापति पनि भएँ। त्यो सबैले स्वीकार गरेको कुरालाई दोस्रो संविधान सभामा काङ्ग्रेस र एमालेका साथीहरूले जबरजस्ती चाहिँ मिचेर चाहिँ त्यसलाई पालना गरिदिनु भएन र प्रचण्डजी पनि उहाँहरूसँग नै उहाँमा मिलाउन जानुभयो।
लसिनु भयो
त्यो कारणले गर्दाखेरि संविधान सभा र जुन अन्तरिम संविधान बनेको जुन आयोग थियो, जो मेरो पालामै बनेको आयोग थियो, सङ्घीय राज्य पुनर्संरचना आयोग, त्यसको सिफारिस अनुसार गएको भए सही सङ्घीयता बन्थ्यो। त्यसरी नजानु नै सङ्घीयताको नाममा चाहिँ सङ्घीयता विरोधी चाहिँ संरचना निर्माण भएर त्यसले काम गरेन र उहाँले कार्यान्वयन गर्नु भएन। त्यसैले त्यसलाई सच्याउँ। अब संविधान संशोधन गर्ने भनेको त्यसलाई सच्याउनु पो हो त।
हो, त्यो गर्न खोज्या हो कि बा? त्यसरी पनि त शङ्काको सुविधा दिनु।
हो हो हो, त्यसै त्यसलाई त्यसो भएको हुनाले अहिले टिप्पणी नगरौँ भने त्यसरी अग्रगामी ढङ्गले उहाँहरू आउनुहुन्छ भने त स्वागतयोग्य छ, हामी सबैले भनेकै कुरा हो, जनताले खोजेकै कुरा हो, देशको आवश्यकतै हो। होइन त्यसलाई पनि अझ विद्रूप बनाएर पछाडि फर्काउने हो भने त फेरि त्यति बेला जनताले पक्कै पनि त्यसको विरोध गर्छन्।
निरपेक्ष रूपमा मैले पटक पटक भन्दैछु, एउटा यस्तो भाष्य छ कि हामी कहाँ चाहिँ फेरि सङ्घीयता भनेको अग्रगमन र एकात्मकता भनेको प्रतिगमन भन्ने छ। त्यो त होइन नि, सामान्यता त्यो दृष्टि त राख्नु भने दृष्टिदोष हो नि त।
होइन, नेपालको सन्दर्भमा त नेपाल जस्तो जुन जातीय क्षेत्रीय भाषिक विविधता भएको मुलुक हो, यहाँ सङ्घीयता हामी जानै पर्थ्यो क्या, आवश्यकताले गयो भने कसैको लहरमा गयो होइन, हामी गइसक्यौँ भने फर्किनु
होइन, यो त प्रशासनिक विभाजन हो, यो विकेन्द्रीकरण जति पनि छैन के अहिले भएको त।
होइन हो। होइन, त्यसै त सङ्घीयता वास्तविक सङ्घीयतामा पो लाने हो त, त्यसो सङ्घीयता खारेज गरिने होइन, वास्तविक सङ्घीयतामा लैजाउँ।
अब यो कस्तो सङ्घीयता, न कर्मचारी जान मन छ, न प्रहरी जान मान्छ, न राजनीतिज्ञ जान मान्छ। त्यहाँ मुख्यमन्त्री भएर आएको फेरि केन्द्रमा आए पछाडि उसले फेरि अधिकार दिन चाहँदैन। उहाँ बस्दाखेरि चाहिँ अधिकार पुगेन पुगेन भनेर केन्द्रलाई हाँक दिन्छ, चाहे त्यो पृथ्वी सुब्बा गुरुङ होस्, चाहे शङ्कर पोखरेलजी होस्, जोसुकै होस्, अलि बढी उहाँहरूले हाँक दिन चाहेको, फेरि केन्द्रमा आएपछि उहाँहरूको बोली त त्यही छ। फेरि
होइन, त्यसो भए त सङ्घीयताको मर्म नबुझेको मान्छेले यसो गरिरहेका छन्, तर सङ्घीयतामा जानुपर्ने त हाम्रो कारण छ। म अलिकति विषयमा अलिक गम्भीर पनि किन हुन चाहन्छु भने नेपाल राज्यको जुन बनोट छ इतिहासदेखि, जसरी यो नेपाल एउटा एकापट्टि चिन जस्तो ठुलो साम्राज्य र दक्षिणमा चाहिँ पनि ठुलो अशोकको पालादेखिको ठुलो साम्राज्य भएको मुलुकमा नेपाल राज्य जसरी बन्यो, संसारको सबभन्दा पुरानो देश मात्रै किन बन्यो भने यसको त कारण छैन। यो हिमालको फेदीमा यो उताको चिनिया सभ्यता र यताको चाहिँ दक्षिण भारतीय सभ्यताको बिचमा जुन हिमाली सभ्यता हाम्रो छ र त्यसको अनुरूपको जुन नेपाल राज्य बनेको थियो, यसको त औचित्य र आवश्यकता त छ। त्यसले यसलाई दृढ अहिलेको युग अनुकूल लाने हो भने यसलाई चाहिँ यसको विविधता सुहाउँदो सङ्घीय संरचना गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनुपर्छ। मेरो बुझाइ चाहिँ यो जुन अपूर्ण छ त्यसलाई पूर्णता दिउँ, त्यसो हुँदा देशको हित हुन्छ। यसैलाई खलबलिने गिजलिङतिर गरियो भने चाहिँ एउटा राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रको भविष्यमाथि, जनताको भविष्यमाथि चाहिँ ठुलो कुठाराघात हुन्छ। त्यसो गर्नु हुँदैन भन्ने मेरो चाहिँ दृढ मत हो।
अहिलेसम्म चाहिँ क्रमशः यो 72को संविधानको स्वीकार्यता चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ?
अनि स्वीकारेर बढ्दै गएका छन् त्यो संसदीय चुनावले मात्रै हुँदैन। हामीले त अग्रगामी चेतना भएका मानिसहरूले चाहिँ जनतामा त्यो चेतना जगाएर जनताको हितमा, देशको हितमा अगाडि लानुपर्छ। सुरुमा त जनताको चेतना राणा शासनको विरुद्धमा पनि त बन्न कति गाह्रो भएको थियो भन्नुहोस् त, टङ्कप्रसादहरूदेखि बिपी पुष्पलालहरू कति मिहिनेत गर्नु परेको थियो। हामीले पञ्चायती निरङ्कुशताकै विरुद्ध जनमत निर्माण गरेर कति दुःख गर्नु परेको थियो। त्यसैले यो नयाँ चिजहरू जुन आएको छ त्यसो भएर आम जनताको चेतना अलिक कम हुनसक्छ, तर अगुवा मान्छेहरूले त जनतालाई सुशिक्षित गर्दै प्रशिक्षित गर्दै अगाडि लानुपर्छ। त्यसैले हामी पछाडि फर्कने सोच्नै हुँदैन, अगाडितिर जाने नै प्रयत्न गर्नुपर्छ। जनताले फेरि अन्ततः साथ दिन्छ, मलाई चाहिँ त्यो विश्वास।
यस्तो व्यक्ति केन्द्रित विषयमा तपाईँले यसै पनि टिप्पणी गर्न मान्नुहुन्न, चाहनुहुन्न। यद्यपि यो देशमा प्रचण्ड प्रधानमन्त्री हुनु अथवा त्यस पछाडि केपी ओली प्रधानमन्त्री हुनु र त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुले के फरक पर्छ देशलाई र जनतालाई?
अब लोकतान्त्रिक रूपमा जनताबाट निर्वाचित भएर जाउन्जेलसम्म त अन्यथा भन्न मिलेन, तर हाम्रो जुन निर्वाचन प्रणाली यो अलिकति सुधारिएको संसदीय प्रणाली हामीले अपनायौँ, जबकि हामीलाई चाहिएको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तथा प्रत्यक्ष निर्वाचित संसद, त्यो प्रणालीमा हामी जानु पर्थ्यो। त्यसो भइदिएको भए त्यो प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुँदाखेरि उसको चाहिँ एउटा अथोरिटी पनि बलियो हुन्थ्यो, स्वीकार्यता पनि बढी हुन्थ्यो, राजनीतिक स्थिरता पनि आउँथ्यो। त्यसले गर्दा व्यक्ति एबिसिडी जोसुकै भए पनि त्यसले बढी काम गर्न सक्थ्यो। तर यो संसदीय प्रणालीबाट संसदहरूको चाहिँ टाउको गठजोडबाट जोसुकै म तपाईँ जोसुकै आए पनि त्यो चाहिँ दह्रो बलियो नेतृत्व चाहिँ बन्न चाहिँ सक्दैन।
हामी अब हिँडिरहेको बाटो अहिले धेरै गलत बाटो पनि छैन, हामी संशोधन गर्दै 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 एक प्रकारले स्वीकार्यताको बाटोमा जानु छ।
तपाईँले भने जस्तै भयो भने निर्वाचन प्रणालीमा, सङ्घीयताको अवधारणामा र समग्र पक्षमा के के विषयमा चाहिँ रूपान्तरण गरेर जानुहुन्थ्यो?
जनताले आफ्नो संविधान आफै जारी गरे, त्यस अर्थमा यो आधा भरिको मान्नुपर्छ। आधा खाली किन छ भने मुख्यतः शासकीय स्वरूप हाम्रो जस्तो देशमा, विविधतायुक्त देशमा, जटिल भूराजनीति भएको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा हामी जानुपर्छ र संसदलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। त्यसो भएपछि संसदले नियम कानुन बनाउने काम गर्छ र राष्ट्रपतिले चाहिँ विज्ञहरूलाई लिएर चाहिँ सरकार चलाउँछ, स्थिर पनि हुन्छ र बढी कामकाजी हुन्छ एउटा भनेको थिएँ। त्यो नै म अहिलेसम्म दृढ छु र मैले एउटा विषय त्यही उठाउँछु। दोस्रो, अहिले जुन हामीले सङ्घीयताको कुरा गऱ्यौँ, सङ्घीयता हाम्रो जस्तो देशमा जातीय भाषिक विविधता भएको मुलुकमा जुन पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर संविधानले टुङ्ग्याएको छ, त्यसै आधारमा सङ्घीयको पुनर्संरचना गरिनुपर्छ र अधिकार त्यही अनुसार राजनीतिक आर्थिक अधिकारहरू प्रदेशहरूलाई दिनुपर्छ र स्थानीय तहलाई पनि जुन सापेक्ष ढङ्गले ठिकै हामीले गरिराखेका छौँ त्यसलाई कायम राख्नुपर्छ। दोस्रो कुरा यो। तेस्रो कुरा हाम्रा राज्यका कतिपय अङ्गहरूको पनि संवैधानिक ढङ्गले नै सुधार गरेर लानुपर्छ। जस्तै संवैधानिक जुन आयोगहरू छन् हाम्रा चाहिँ यो मुख्य रूपमा चाहिँ अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग लगायतका आयोग छन्, यिनलाई चाहिँ बढी अधिकार सम्पन्न र स्वायत्त बनाउनुपर्छ। त्यसको सट्टा अहिलेको प्रणालीलाई बदलेर संसदप्रति नै उत्तरदायी हुने गरी एउटा अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरौँ। त्यसो हुन सक्यो भने जुनसुकै राष्ट्रपति प्रधानमन्त्री लगायत जसले भ्रष्टाचार गरे पनि सिधै चाहिँ त्यो अधिकार सम्पन्न निकायले चाहिँ छानबिन र कारवाही गर्न सकोस्, यस्ता सुधार गर्नुपर्छ भन्ने मेरो तेस्रो चाहिँ कुरा हो। र चौथो कुरा चाहिँ यो देशको हुन त त्यहाँ संविधानकै मात्रै समस्या त त्यहाँनिर होइन, तैपनि हाम्रो जो आर्थिक विकासको कुरा, हाम्रो चाहिँ यो ठुला देशहरूको बिचमा रहेको चाहिँ जुन हाम्रो देशको चाहिँ भूराजनीतिक जटिलता छ, यस्ता कुरा, यस्ता विषयहरूमा समेत एउटा राष्ट्रिय सहमति बनाउने, एउटा राष्ट्रिय नीति बनाउने ढङ्गले चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
भूराजनैतिक शक्ति सन्तुलन। हजुर,
त्यसो गर्न सकियो भने देशमा चाहिँ लोकतान्त्रिक स्थिरता पनि हुन्छ र एउटा दिगो विकासतिर पनि जान सक्छ भन्ने म ठान्दछु।
हामी कहाँ चाहिँ यदि भ्रष्टाचारको विषय आयो भने सर्वदलहरू बस्छन् होइन, तर यस्ता खास खास मुद्दामा नेपालको दीर्घकालीन विकासको आधार के हुनसक्छ, सार्वजनिक खरिद ऐनदेखि लिएर के के कानुन, के संविधानका कुन कुन प्रावधानहरू चाहिँ विकास विरोधी छन् अथवा स्थिरता विरोधी छन्, अनि हामी जस्तो चीन र भारतका बीचको भूराजनैतिक शक्ति सन्तुलनको बीचमा बसेका अवस्थामा के के कुरामा चाहिँ हामी कहाँ मतयुक्त हुनुपर्छ भन्ने विषयमा कसैले कहिल्यै पहल गरेको देखिँदैन। त्यो गम्भीरता चाहिँ किन नआएको?
हो, मैले एकदम ठिक कुरा उठाउनुभयो। म उहाँहरूसँग मेरा पुराना सहयात्री मित्रहरूसँग अलि वाक्कदिक्क भएको र बढी टिप्पणी गर्न नचाहेको पनि यही विषय मैले हमेसा उठाएको हुन्छु। सोध्न सक्नुहुन्छ तपाईँले। गत साल संयोगले यो गत पुस माघमा चाहिँ यस्तो बेला पऱ्यो जहाँ सबै दलहरू चाहिँ एकै ठाउँमा आउने बेला चाहिँ परेको थियो। प्रधानमन्त्रीबाट फर्किएर मलाई चाहिँ अब 99% को चाहिँ मत प्राप्त गरे पनि भन्नु, त्यति बेला मैले यो कुरा राखेको थिएँ। बालुवाटारमा एउटा त्यस्तै मिटिङ चाहिँ प्रधानमन्त्रीले आयोजना गर्नुभएको थियो। त्यसमा एमाले, काङ्ग्रेस लगायत सबै प्रमुख नेताहरू त्यहाँनिर हुनुहुन्थ्यो र म पनि त्यहाँ थिएँ र मैले त्यहाँ नै यो कुरा राखेको थिएँ। मैले कमसेकम यस्तो बेलामा चाहिँ हामीले 3-4 कुरामा राष्ट्रिय सहमति गरौँ। एउटा जुन हाम्रो जटिल भूराजनीति छ र 1950का सन्धि, खुला सिमाना र जुन हाम्रा कति सीमा विवादहरू छन्, यस्ता विषयमा साझा धारणा बनाउँ, यो दल विशेषको मात्रै हामीले नबनाउँ। एउटा यो कुरा गरौँ। दोस्रो, यो लोकतन्त्रकै विषय राजनीतिक प्रणाली र संहितामा सुधार गरेर सर्वस्वीकार्य र भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ निकाय बनाउने कुरा, यसमा सहमति गरौँ। र तेस्रो कुरा चाहिँ मैले राष्ट्रिय विकास नीति कस्तो बनाउने, हामी संसारमा सबभन्दा गरिब देशमध्येका छौँ, हाम्रो आर्थिक विकास गत 60 वर्षमा एक वर्ष पनि 10%ले वृद्धि भएको छैन, कृषिमा लागेको जनसङ्ख्या अहिले पनि 60% आधारित छ र चाहिँ भारत लगायत हाम्रो चाहिँ व्यापार घाटा चाहिँ आयातभन्दा चाहिँ निर्यातभन्दा आयात चाहिँ 15 गुणा चाहिँ बढी छ र 50 लाख युवा विदेश जान बाध्य छन्। त्यसको निम्ति चाहिँ एउटा राष्ट्रिय विकास नीति बनाऊ, कमै यति कुरामा राष्ट्रिय सहमति गरौँ न भनेर मैले त्यहाँ प्रस्ताव राखेको थिएँ। त्यसमा राख्दाखेरि चाहिँ मलाई अहिले याद छ, म नाम दुईजना मान्छे जो अलि युवा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ डाक्टर साहबले भनेको कुरालाई ध्यान दिनुपर्छ भन्नुभयो। तर सबै नेताहरू हुनुहुन्थ्यो, जुन अहिले वरिष्ठ नेताहरू हुनुहुन्थ्यो सबै हुनुहुन्थ्यो, उहाँले कसैले पनि चासो देखाउनु भएन। अनि त्यसबाट मैले के निष्कर्ष निकालेँ भने साथीहरूलाई यस्ता कुरामा रुचि हुँदो रहेछ भन्ने मलाई लाग्यो। यथार्थ त्यही हो।
रुचि हुने भए त हामी कहाँ अस्ति 2078 को जनगणनाले भनेको छ 66,000 चाहिँ घर परिवार छन्।
त्यसको 76%, हरेक घरका 76% घरका मान्छेहरू वैदेशिक रोजगारीमा छन् भनेको करिब करिब 51-52 हजार घर परिवारका मान्छे विदेशमा छन् भनेको सरकारी आँकडामै 52 लाख मान्छे चाहिँ वैदेशिक रोजगारीमा रहेछन् भनेको 76% घरको चुलो चाहिँ वैदेशिक रोजगार विप्रेषणबाट बढाएको छ। नेपाल विप्रेषणको वृद्धि दर भएको विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको देश हो। 26% भन्दा बढी विप्रेषण बढिरहेको छ अनि विप्रेषणले राष्ट्रिय अर्थतन्त्रको 1/4 भन्दा बढी धानिरहेको छ। त्यही पनि हामी यस्तो अवस्थामा पनि यी विषयमा गम्भीर छैनौँ। कहिले देश रित्तो हुन्छ र कहिले चाहिँ हामी कहाँ जनसाङ्ख्यिक लाभ भनेको सन् 2048सम्म मात्रै हो, त्यस पछाडि त अनि सबै केटाकेटी र वृद्ध वृद्धाको उमेर बढ्छ। यस्तो क्रिटिकल अवस्थामा पनि हामी यति उदासीन छौँ।
हो, म त्यसमा पुरै सहमत छु। र श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने मुलुक सम्पन्न धनी भएको इतिहासमा कुनै पनि छैन र अब पनि हुनेवाला छैन। त्यो अर्थशास्त्रको एउटा सामान्य नियम हो। यसलाई ध्यानमा राखेर हामीले राष्ट्रिय एउटा विकास नीति बनाउने जुन कुरा हामीले गऱ्यौँ त्यसको निम्ति फेरि कुरो त फेरि राजनीतिक प्रणालीमै सुधार आउँछ। राजनीतिक नेतृत्व त्यस्तो भिजन भएको, त्यस्तो इमान्दारिता निष्ठा भएको र त्यस्तो चाहिँ क्रियाशीलता भएको नेतृत्व आउनुको निम्ति प्रणाली पनि त्यस्तो चाहियो नि त।
चाहियो।
त्यो यी सुधार अन्तर्सम्बन्धी छन् भन्छु मैले। त्यो नभएसम्म देश यो दुःखचक्रमा पर्छ र अहिले जे भइरहेछ त्यसैको अभिव्यक्ति हो। यसबाट पाठ सिकौँ भन्छु मैले। कहिले के भन्छ, असाध्यै निष्पट्ट अँध्यारो भएपछि उज्यालो सुरु हुन्छ भन्छन्। त्यस कारणले यो निष्पट्ट अँध्यारोको चाहिँ एउटा चुलीतिर हामी पुगेका छौँ। त्यसैले चाहिँ यसबाट चाहिँ हामी अगुवा चेत हुने मान्छेहरूले चाहिँ फेरि उज्यालो दिशातिर डोर्याउनुपर्छ। तपाईँको कार्यक्रममै को नामै पनि अँध्यारोबाट_उज्यालोतिर रहेछ, यसले त्यो दिशातिर दिशाबोध गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले 1-1.5 महिना लामो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मध्य पहाडका जिल्लाहरू डुलेर आए पछाडि हामीले एउटा संवाद गरेका थियौँ, त्यो नेपाल के हो, के बुझियो र के रूपान्तरण। र त्यस पश्चात फेरि तपाईँले विश्व भ्रमण, विशेष गरी अमेरिकाका विभिन्न सहरहरूको भ्रमण र त्यहाँ चाहिँ सिलिकन भ्यालीमै पनि कुन सङ्ख्यामा नेपालीहरू पुगेका रहेछन्, इन्जिनियरदेखि आइटीदेखि लिएर चिकित्सक प्राध्यापकहरू संसारभरि फैलिएका छन् भन्ने त्यो सुखानुभूतिको त सन्दर्भ हुँदै हो, सँगसँगै टिठ लाग्दो अवस्था पनि हो। अब त्यो क्रम चाहिँ सन् 2022 को तथ्याङ्कले के भन्छ भने 12 कक्षा उत्तीर्ण गर्ने 2,30,000 के अरे विद्यार्थीहरूमध्ये 1,16,000 विद्यार्थीले एनओसी लिए भनेको विदेश जानलाई 50% भन्दा बढी त फारम भरे। अब त्यो क्रम अहिले 23मा झन् बढ्यो होला, 24मा झन् बढ्दै होला। यस्तो अवस्था चाहिँ एउटा सामूहिक रूपमा देशप्रतिको निराशाको आवेग बढेको बढै छ। त्यसको दोषी हामी त हुँदै होलाौँ, राजनीतिज्ञ हुँदै होलाौँ, तर संसारमै सबैभन्दा बढी यस्तो किसिमको देश छोड्नेको लर्कोले कति आजित पार्छ यहाँलाई?
होइन, यो त त्यसैको अभिव्यक्ति हो नि त। यो जुन सङ्कट छ देशभित्र, जब हामीले युवाहरूलाई सपना देखाउन सक्दैनौँ, भविष्य देखाउन सक्दैनौँ, त्यतिबाट वितृष्ण भएर चाहिँ पलायन हुने स्वाभाविक हुन्छ। राजनीतिक नेतृत्व भनेकै त्यही हो नि त, जसले आफ्नो देशप्रति एउटा सम्मान गर्व कायम राख्न सक्नुपर्छ र युवाहरूलाई भविष्यप्रति आशामुखी र भरपर्दो सपना देखाउन सक्नुपर्छ। त्यही उहाँहरूबाट हुन सकेन। त्यसैले अब यस्तो अग्रगामी सोचसहितको वैकल्पिक शक्ति चाहियो। यी नै पुराना दल पुराना नेताहरूलाई पटक पटक कुर्सीमा घुमाएर केही अर्थ हुँदैन भनेर केही वर्षदेखि मैले वैकल्पिक शक्तिको खाँचो, नयाँ शक्तिको खाँचो जुन भनेको छु र पछिल्लो चरणमा जनताले फेरि बिस्तारै त्यतापट्टि आवाज उठाउन पनि थालेका छन्। जुन विभिन्न ढङ्गले पुरानो शक्तिको विकल्पमा नयाँ वैकल्पिक शक्तिहरू उदय हुने क्रम छ, त्यसले चाहिँ फेरि हामीले के आशा गर्नुपर्छ भने अब यही चक्र चाहिँ दोहोरिने, सम्भवतः 84सम्म एउटा नयाँ दिशा यसले पक्रन सक्छ। र अझ हामीले सचेतन प्रयत्न गऱ्यौँ भने यी पुराना दल र नेताहरूको विकल्प तपाईँ हामीले सोचे भन्दा छिटो आउन पनि सक्छ। त्यो ढङ्गले सोचौँ भन्ने मेरो आग्रह र म चाहिँ त्यो सम्भावना देख्छु।
तपाईँको वैकल्पिक शक्ति अथवा के अरे नयाँ शक्ति भन्ने एउटा अवधारणा थियो, अहिले आइरहेको वैकल्पिक शक्ति चाहिँ बालेनका रूपमा, रविका रूपमा, हर्कका रूपमा, गोपाल हमालका रूपमा अथवा विभिन्न रूपमा आइरहेछन्, त्यसलाई तपाईँको अनुमोदन भन्न खोज्नुभयो?
होइन, यो त विद्रोह हुँदा त्यसै नापी तौलिएर विद्रोह हुँदैन। पुरानो बेठिक भयो भने त बेठिक भयो त भन्छ नि। जस्तै एउटा एम्परर न्यू क्लथ भन्ने कथामा क्रिस्चियन एन्डरसनले लेखेको कथा छ, सबैले ठगहरूले चाहिँ राजाले चाहिँ राजा नाङ्गै छ, ठिक छ ठिक छ भनिराखे, सबैले सबै डरले ठिक छैन भने, सुन्दर छ भने, तर चाहिँ एउटा बच्चाले त है बादशाह त नाङ्गै छ भन्यो र अनि त्यसपछि सबैको चेत आएको थियो भने जस्तै सायद अब यी चाहिँ नयाँ नयाँ बच्चाहरू हुन् क्या, जो नयाँ वैकल्पिक शक्ति आइरहेको छ, यिनीहरूले बादशाह नाङ्गै छ भने यिनीहरूले, तर अब लुगा कसरी बुन्ने, कस्तो लुगा लाउनुपर्छ बनाउने भन्ने त एउटा सुविचारित योजना बनाउनु पर्यो।
राजाको पोसाक चाहिँ बडा सुन्दर छ।
त्यसैले चाहिँ म चाहिँ के भन्छु भने यो जसको नाम लिनु भएको छ उहाँहरू चाहिँ त्यो बादशाहको नयाँ लुगाका बच्चाहरू हुन्, उनले सत्य बोलेर पुरानो ठिक छैन भने, तर के ठिक हो कसरी बनाउने भन्ने चाहिँ सायद हामी सबै मिलेर त्यो विकल्प दिनुपर्छ।
सहकार्यको गुन्जाइस पनि छ।
अहिले बनाउँदै लानुपर्छ, उहाँहरूसँग मात्रै होइन, उहाँहरू त एउटा त्यसरी आउनुभयो हो
देखिएको झिल्को हो त्यो त कति बिकाउ हुन्छ, कति टिकाउ हुन्छ, कति आवेग छ, कति विवेक छ, कति चेतना छ, कति उत्तेजना छ, आलोचनाको घेराभन्दा बाहिर को हुन्छ र? त्यही पनि
होइन। त्यो नि त्यो बादशाहको नयाँ लुगाको बच्चाले भनेर कथा त्यहीँ टुङ्गिया छ, सायद अर्को नयाँ सिक्वेल बनाउने हो भने त्यसपछि चाहिँ कसरी बनाएको थिएँ भन्ने कुरो चाहिँ सायद चाहिन्छ जस्तो लाग्छ। अहिले चाहिँ त्यहाँसम्म पुगेको छ हाम्रो देशको कथा, अब त्योभन्दा अगाडि चाहिँ हामीले फेरि कथा बुन्नुपर्छ र लागू गर्नुपर्छ।
यो चाहिँ एउटा बडा निर्मम कुरा गर्नुभयो। अहिले स्थानीय तहको निर्वाचनमा अथवा केन्द्रकै निर्वाचनमा पनि जसरी नयाँ शक्तिका रूपमा उदय भएका केही पात्र र केही राजनैतिक दलहरूले जस्तो किसिमको मतादेश मार्फत सन्देश दिएका छन्, त्यो चाहिँ बादशाह नाङ्गै छन् भन्ने कुरा भन्ने आँट गरेको होइन।
हो त्यो हो। त्यसपछि के चाहिँ तपाईँ हामी सबैले बुद्धि विवेक लगाएर विकल्प दिनुपर्छ।
तर बादशाहलाई त थाहा छैन मैले लुगा लगाएको छैन भन्ने कुरा थाहा पाइसके, कुरकुरी भइसक्यो भन्ने कुरै महसुस छैन त।
होइन, अब अहिले यो पछिल्लो घटनाक्रमले त्यो देखाउन थाल्यो नि त। जो जो भाइभारदार थिए आसेपासेहरू, क्रोनिजहरू भन्छौँ नि हामी, तिनीहरू बादशाहको चाहिँ वाइ वाइ गर्ने मान्छेहरू बिस्तारै होइन क्या बालकले त भनिसक्यो भनेर अब शङ्का गर्न थाले नि त। त्यसले 84सम्म जाँदा हेरौँ हामी, सायद यो आसेपासे जो बादशाह साँच्चै नै नाङ्गो बादशाहलाई वाइ वाइ गरेर हिँडेका मान्छेहरू छन् तिनको पनि आँखा खुल्छ र सत्य विकल्प बन्न सक्छ।
विशेष गरी अब फेरि परीक्षित भइसके पछाडि त्यो नयाँ बालकहरूको पनि हविगत देखिने रहेछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी हामीले संवाद गरिरहँदाखेरि लोकतन्त्रका लागि जान्नेलाई छान्ने भनेर आएको दल एक महिनाको प्रतिवेदन लेख्न त्यही दलका महामन्त्रीलाई जिम्मा दिए पश्चात 7 दिने कारवाही र त्यस पछाडि साधारण सदस्य नहुने गरी चाहिँ कारवाही भने पछाडि त्यहाँभित्र पनि त त्यो असहिष्णुताको त आयाम देखियो नि।
मैले फेरि त्यही बिमकै पऱ्यो। अनि त्यो बच्चाले त्यति मात्रै जाने क्या, बादशाह नाङ्गै छ मात्रै भन्यो, अब त्यसलाई चाहिँ राम्रो लुगा, बादशाहलाई सुहाउँदो लुगा कसरी बनाउने भन्ने ज्ञान त उसलाई थिएन नि त। त्यसले त्यो त तपाईँ हामीले अरूले जानेको बुझेकाले सिकाउनु पऱ्यो।
ए उसको चाहिँ म्याद सकियो, त्यसो भए जे भन्यो अब सकियो।
अब त्यो पुरानो कथामा त त्यहीँ सकिन्छ, अब हामीले नयाँ कथा बनाउँदाखेरि चाहिँ जानु पऱ्यो, अगाडि जानु पऱ्यो।
समाज चाहिँ कुन स्तरको प्रतिक्रियात्मक छ भन्ने कुरा सम्भवतः तपाईँभन्दा बढी जानकार को छ र? ट्विटर आजकल यक्स भन्ने गरिएको छ, सबैभन्दा बढी फलोवर भएको 15 लाख फलोवर भएको तपाईँ नै हो। त्यहाँ यति नकारात्मक, यति आवेगात्मक, यति उत्तेजनात्मक, यति छदमभेसी प्रतिक्रियाहरू आउँछन्, त्यो पनि एउटा संसारको प्रतिबिम्ब हो। त्यो फेक आइडीबाट छदम नाम भन्ने पनि त्यो त सही पात्रै हो त, पात्र त नक्कली होइन नि त, मान्छे त मान्छे नै हो। यस्तो किसिमको आवेगात्मक समाज चाहिँ कसरी बन्दो रहेछ?
यसमा एउटा राम्रो किताब थुप्रै आएको छन्, अहिले हालसालै मैले एउटा पढेँ, यो जानिस भारुफाकिस भन्ने ग्रिसेली एउटा बौद्धिक र त्यहाँको अर्थमन्त्री थिए, उनले एउटा किताब लेखेका छन् यो टेक्नो फ्युडलिजम भनेर। त्यसमा एउटा उसको एउटा तर्क मलाई के मन परेको छ भने यो सोसियल मिडियामा जुन विचारहरू व्यक्त हुन्छन् नि त्यो त एभरेज र एउटा न्यून चेतना भएको मान्छेको चेतना हो। अब हामीले कुनै पोस्ट गर्छौँ, त्यहाँ कतिले लाइक गरे कहिले वा गरे भन्ने हेर्छ, जसको न्यून चेतना छ त्यसलाई एपिज गर्ने ढङ्गले चाहिँ हामी फेरि त्यस्तै गर्छौँ। अनि हामीले चाहिँ त्यो गरिदिइसकेपछि त्यो जसले चाहिँ त्यो गलत टिप्पणी गरिरहेका छन् तिनलाई सुहाउँदो खालको मैले अर्को टिप्पणी गर्छु त्यही लाइक लिनको निम्ति भने ऊ झन् हौसेर झन् गलत टिप्पणी गर्छ, अनि उसको गलतलाई अझ बल पुग्ने गरी मैले अझ त्यस्तै खालको चाहिँ पोस्ट गर्न थाल्छु। गरेपछि यस्तो विशेष सर्कल पैदा हुन्छ, समाज अगाडि जानु सकेपछि पछाडि फर्कन्छ भनेर उनले चाहिँ यो पुँजीवाद भन्ने यो त सामन्तवादतिर पो फर्क्यो भन्ने जस्तो तर्क गरेका छन्। त्यसैले हामी त्यसको पछि लाग्ने होइन, लाइक र उसको पछि लाग्ने होइन, सही कुरो दिएर उनीहरूको चेतना अभिवृद्धि गर्नेतिर जानुपर्छ। सोसियल मिडिया को जो नकारात्मक पाटोबाट सतर्क हामी हुनुपर्छ र त्यसको पोजिटिभ पाटोको प्रयोग त छँदैछ।
तपाईँलाई केही अत्याउने, झस्काउने, केही गर्ने केही पनि हुँदैन होइन त्यसले?
होइन, अगुवा मान्छे जो कुनै निर्दिष्ट लक्ष्य लिएर अगाडि बढेको छ, बाटो निर्माण गर्ने मान्छेले त बाटो देखाउने हिँडेको मान्छे हो नि त। हामी बाटो बनाउने जाँदा त्यहाँ काँडाले कोर्छ, कहिले लडेर पछारिन्छ, घाउको लाग्छ, यो त बुझिएकै छ नि। त्यसो भएको हुनाले ऐया थु गरेर रोएर बसेर त हुँदैन, हामी त निरन्तर अगाडि बढ्नुपर्छ।
कुनै एउटा मान्छेले एउटा मात्रै नकारात्मक टिप्पणी अथवा उसलाई रचनात्मक आलोचना गर्यो भने पनि सहन सक्दैन, तर तपाईँले त सबैभन्दा बढी गाली खानुहुन्छ, सबैभन्दा बढी निन्दा खानुहुन्छ, त्यही पनि त्यो चाहिँ अगाडि हात्ती अगाडि हिँड्यो भने कुकुरहरू भुक्यो भने त्यसलाई वास्ता गर्नु हुँदैन, नत्र गन्तव्यमा पुगिँदैन भन्ने उत्तर दिनुहुन्छ।
अनि इतिहासमा त सुन, जसलाई हामी महान भन्छौँ नि आज, अब यो पुरानो युगका पात्र त हामीलाई थाहा भएन, रामकृष्णहरू उहाँ हो कि होइन थाहा भएन, तैँले हाम्रो हिन्दूले त उहाँ हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँलाई, भने उहाँहरूलाई पनि त कृष्णलाई जन्मिने बित्तिकै जेलमा हाल्या हो, रामलाई 12 वर्ष चाहिँ वनवासी लखट्या हो, त्यो मिथकै भनौँ अथवा धर्मशास्त्र पात्र।
मिथकीय रूपमा हो।
पछिल्लो चरणका भन्नुहुन्छ भने जुन महान वैज्ञानिकहरू चिन्तकहरू भन्नुहुन्छ, हाम्रै नेपालका बिपी कोइराला र पुष्पलालहरू भन्नुहुन्छ, उहाँहरूलाई महान त उहाँको जीवनकालमा त भनिएको थिएन। बिपी दलाल भनेर उहाँ जानुभयो, पुष्पलाल चाहिँ गद्दार भनेरै बित्नुभयो। पछि उहाँ गएपछि नै उहाँको सत्कर्मको बोध गरेर मान्छेले महान भनेका हुन्। त्यसैले अगुवा मान्छेले आफ्नो जीवनकालमा प्रशंसा खोज्नु हुँदैन, ठिक र बेठिक छुट्याउनुपर्छ, ठिक र सत्यको पक्षमा अडिनुपर्छ, न्यायको पक्षमा अडिनुपर्छ। म त्यही प्रयत्न गर्छु। त्यसको अर्थ मैले ती महान व्यक्तिसँग दान्न खोजेको होइन। मेरो प्रेरणा चाहिँ के हो भने अगुवा बाटो देखाउने मान्छेले चाहिँ ठिक र बेठिकको परख चाहिँ गर्नुपर्छ, ठिक तपाईँलाई लाग्छ भने त्यसमा चाहिँ दृढतापूर्वक उभिनुपर्छ।
डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै सशस्त्र द्वन्द्वको पालामा मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै यो चाहिँ बोर्ड फर्स्ट भएको पात्र, एकदमै पढेको, हुन त बोर्ड फर्स्ट 1990देखि भएका भए हुन्, तर तपाईँलाई चाहिँ त्यो रूपमा चित्रित गर्थे होइन, तपाईँले बनाउँदै नबनाएका संरचना पनि यो बाबुरामले बनायो भनेर भन्थे। त्यो किसिमको शङ्खाको जस दिएको दिए, अनि विचारधारा पनि मन नपराउने, कुरा पनि मन नपराउने, धेरै कुरा मन नपराउने भए पनि त्यो कारणले चाहिँ धेरैले मन पराउँथे। मैले त्यो कोणबाट मेरो प्रश्न तयार गर्ने मेरो अनुसन्धानकर्ता धीरज निष्पक्षजीले त्यो कोणबाट अलिकति असङ्गत जस्तो लाग्ने तर बडा रोचक प्रश्न र प्रसङ्ग ल्याउनु भएको छ, रिफरेन्स। के भन्नुहुन्छ भने उहाँ औपचारिक शिक्षाको उपल्लो तहमा पुग्नु अथवा त्यो प्राप्ताङ्क चाहिँ राम्रो ल्याउनु भनेको चाहिँ त्यो एक प्रकारले घमण्डको पोको पनि हो अरे के। हरेक किसिमका, कसैलाई ज्ञानको अहङ्कार हुन्छ, कसैलाई धनको अहङ्कार हुन्छ, कसैलाई नामको अहङ्कार भने जस्तै यो चाहिँ विद्याको, शिक्षाको र प्राप्ताङ्कको अहङ्कार हुन्छ भन्छन्। केही कुरा तपाईँलाई भन्छु, यसको मूल्याङ्कन आफै गर्नुहोस् र समीक्षा गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। पढेको मान्छे सामाजिक कम हुन्छ वा जति नपढेको मान्छे समाजमा भिज्न सक्छ त्यति पढेको मान्छे सक्दैन अथवा अलि अल्टर अल्टर खालको हुन्छ। संसारमै बेरोजगार बढी पढेकै मान्छे छन् नपढेका भन्दा। संसारमा अधिकांश सफल व्यक्ति कम वा ठिकै पढेका मान्छेहरू छन्। पढेका भन्दा नपढेका बढी सुखी र खुसी छन्। अनि संसारमा अपवाद बाहेक कम पढेकाहरू नै बढी पढेकाहरूको, कम पढेकाले नै बढी पढेकाहरूलाई शासन गर्छन्।
त्यो अलि मिलेन जस्तो लाग्छ।
यो केही केही त मिल्यो होला,
त्यो अनि इतिहासमा त्यसरी हुँदै आयो, जति बेला ज्ञानको महत्त्व नै थिएन, ज्ञान विज्ञान आविष्कार भए पनि थिएन, थोरै मान्छेहरू हुन्थे। त्यसले गर्दा फेरि राजनीति भनेको पनि यो चाणक्य र म्याकियावेलीसम्मको युगको राजनीति भनेको जसरी हुन्छ सत्ता हत्या र सत्ता भोग गर्ने भन्ने अर्थको राजनीति हुन्थ्यो। त्यति बेला चाहिँ ज्ञान भएका भन्दा पनि जति बल छल गर्न जान्नेहरू सत्तामा पुग्थे, त्यति बेला सही हो। तर आधुनिक युगसँगै जुन लोकतन्त्रको आवश्यक भयो, अनि हामी त ढिलो भयो नि त, हामी ढिलो लोकतन्त्र आयो, ढिलो शिक्षा दीक्षा आयो, ढिलो ज्ञान आएछ, त्यसले गर्दा सङ्क्रमणकालमा त्यस्ता मान्छेको बाहुल्य देखिन सक्छ।
हामी कहाँ पनि सही भइरहेको छैन। र
तर विकसित भएको मुलुकमा हेर्नुहोस् त, अमेरिकी राष्ट्रपति नै अधिकांश राष्ट्रपति त हार्वर्ड पढेका, एमआइटी पढेका राष्ट्रपतिहरू बन्न थालिसके, अरू देशका प्रधान युरोपतिर पनि त्यस्ता मान्छे बन्न थालिसके भने हामीले त विकसित देशका उदाहरण लिने कि पिछडिएको ठाउँको उदाहरण लिने, त्यसो गर्नु हुँदैन। फेरि त्यो ज्ञान र विज्ञानले चाहिँ मान्छेलाई अहङ्कारी बनाउँदैन। सही अर्थको ज्ञान म जहिले पनि भन्ने गर्छु, उसले न्युटनले भन्ने गर्थे, what we know is a drop, what we don't know is an ocean भन्थ्यो। हामीले जे थाहा छ त्यो एउटा बुँद मात्रै, थोपा मात्रै हो, जे थाहा छैन त्यो त सागर हो। त्यसैले हामीले बुँदा मात्रै थाहा पाउनेले चाहिँ सागर छ भनेर चाहिँ बिर्सनुहुन्न भन्थेँ मैले। म त्यसबाट प्रेरणा लिन्छु।
यो अहिले तपाईँले 84मा बडा आशावादी भन्ने कुरा गर्नुभयो। 84को भाष्य चाहिँ रवि लामिछानेले सुरु गरे हुन्, मिसन 84 मिसन 84 भनेर। अहिले त हामीलाई मिसन 81 चाहिएको छ नि, तपाईँलाई पनि मिसन 84ले चाहिँ एउटा एक किसिमको रूपान्तरण गर्छ भन्ने आश छ?
होइन होइन, म यो चुनावैलाई मात्रै भन्नु खोजेको होइन। मैले भन्नु खोजेको के हो भने यो मिसन 79बाट नि सङ्केतहरू आयो नि त। म त्योभन्दा अगाडि पनि 79को असोज 1 गते मैले प्रतिनिधि सभाको अन्तिम मेरो सम्बन्धमा त्यही भनेको, सतर्क रहनुहोस् है, झिल्काहरू आइसक्यो, स्थानीय चुनाव भइसकेको थियो, तपाईँहरूको ढोका ढकढकाइसक्यो, सतर्क रहनुहोस् त मैले भनेकै थिएँ।
हो।
त्यस अर्थमा यो चुनाव बनेको त एउटा सानो टेस्टमा त्यही सबै थोक होइन। हामी त समाज रूपान्तरण गर्नु छ। म त अझ देशलाई कसरी समुन्नत बनाउने, देशको जटिल जुन भूराजनीति छ यसबाट चाहिँ देशलाई जोगाएर राष्ट्रिय स्वाधीनता रक्षा कसरी गर्ने भन्नेमा चिन्ता गर्ने मान्छे एउटा चुनाव मात्रै महत्त्व दिन्थेँ भने त म चुनाव पनि उठिनँ नि त। त्यसैले चुनाव उठ्नुपर्छ भन्ने पनि होइन, त्यसैलाई महत्त्व दिनु खोजेको चाहिँ होइन। तर आगामी दिन चाहिँ जनताको चेतना झन् बढ्छ, युवाहरू झन् अगाडि आउँछन् र पुराना दल र नेतृत्वको विकल्प निस्कन्छ र त्यसको निम्ति सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रतिबद्धता हो। अब जनताले कसरी बुझ्नु?
बाबुराम भट्टराईको राजनैतिक उपादेयता चाहिँ के हो अब नेपालका लागि?
बाबुराम भट्टराईले आफू बाँचुन्जेलसम्म सत्य र न्यायको पक्षधरता अगाडि राख्छ, जो अहिले सुरुमा नै अनौपचारिक मेरो प्रकाश अनुमत किताबको कुरा गर्नुभएको थियो। मैले तिनै विषय नै मेरो जीवनको लक्ष्य भनेर 2035 साल वैशाख 1 गतेको मैले जुन प्रतिबद्धता गरेको थिएँ, सत्य र न्यायको निम्ति जीवनभर समर्पण हुने भनेर, यहाँसम्म पनि म त्यसैमा प्रयत्नशील छु र बाँचुन्जेल सत्य र न्यायको मार्गमा चाहिँ म लागिरहेको छु। अब कति योगदान पुग्छ पुग्दैन त्यो मैले मूल्याङ्कन गर्ने।
राजनैतिक रूपमा तपाईँ के कुन रूपमा कुन भूमिकामा देखिन्छ त? पूर्व प्रधानमन्त्री भइसकेको पात्रले लेखेर अध्यापन गरेर हो कि कुन मार्गबाट कसरी कुन तहमा देखिन्छ भन्न खोजे?
तर मैले भूमिका चाहिँ एउटा मार्क्सको एउटा भनाइबाट म एकदम प्रभावित भएर पनि म यता लागेको हुँ। धेरै जसो पढे लेखेका मान्छेहरू पढौँ लेखौँ किताब ठेली तयार गरिदिउँ भन्न खोज्छन्। मलाई पनि सुरु सुरुमा के हो के हो भन्ने जस्तो लागेको थियो, तर उनको एउटा भनाइ के रहेछ भने दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, तर मुख्य कुरो संसारलाई बदल्नु हो भन्ने छ क्या, प्रसिद्ध भनाइ क्या मार्क्सको क्या। त्यस कारणले बुझ्नु पनि पर्छ, व्याख्या पनि गर्नुपर्छ, तर त्यसलाई बदलिएन। यो अहिलेको समाज म मर्ने बेलासम्म झन् उन्नत समाज, झन् विकसित समाज बन्नमा योगदान भएन भने म बाँच्नु के सार्थक रहन्छ भन्ने कुराले मलाई चाहिँ एकदम प्रभावित गर्यो। त्यसैले म चाहिँ समाजको व्याख्या गर्ने, बदल्ने, लेखपढ गर्ने पनि लाग्छु, तर सँगसँगै यसलाई बदल्नको निम्ति जनताको बिचमा जाने, जनताको चेतना अभिवृद्धि गर्ने कोसिस गर्ने र उहाँले विभिन्न ढङ्गले उत्प्रेरित गर्ने काम म गरिरहेको छु।
कार्यकारी भूमिकामा फेरि पनि आफ्नो उपस्थिति, आफ्नो गुन्जायस अथवा आफ्नो औचित्य पुष्टि गर्ने सन्दर्भ आउन सक्छ?
होइन, आवश्यकता, इतिहासको आवश्यकता र आकस्मिकताले नै नेतृत्व जन्मन्छ भन्छन्। अब त्यस्तो आवश्यकता परेछ भने त्यसबाट भाग्ने कुरो हुँदैन, तर म आफैले चाहिँ फेरि पदमा पुग्छु, फेरि पद लिन्छु भन्ने ढङ्गले काम गरिरहेको छु।
राजनैतिक वैचारिक रूपमा तपाईँ माओवादीसँग, कङ्ग्रेससँग, एमालेसँग अथवा अहिलेका नयाँ दलहरू कोसँग बढी नजिक पाउनुहुन्छ आफूलाई?
अनि म त एजेन्डामा नजिक हो। मेरो एजेन्डा मैले 5-6 भनेर भनेको छु। एउटा राष्ट्रिय स्वाधीनताको निम्ति भारत र चिनको जुन चेपोमा हामी छौँ, योभन्दा माथि उठेर देशको स्वाधीनताको रक्षा गर्नेमा एउटा स्पष्ट नीति हामीले बनाउनुपर्छ, जसलाई मैले चाहिँ यो दुई ढुङ्गा बिचको तरुल होइन, यो सागर बिचको चाहिँ गतिशील पुलको रूपमा विकास गर्नुपर्छ भन्ने मेरो एउटा सपना त्यो हो। यसका निम्ति जोसँग मिल्छ तीसँग म मिल्छु। दोस्रो, नेपाल चाहिँ बहुजातीय बहुभाषिक एउटा मुलुक हो र हिमाल पहाड तराई मधेसको एकता कायम गर्ने गरी संहिताको प्रवर्धन गर्ने, लोकतन्त्रलाई बढी समावेशी बनाउने ढङ्गले जानुपर्छ भन्ने मेरो दोस्रो ऊ हो। तेस्रो चाहिँ सुशासनको निम्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र प्रत्यक्ष निर्वाचित यो र समानुपातिक संसद हुनुपर्छ र भ्रष्टाचार निवारणको निम्ति चाहिँ जनलोकपाल व्यवस्था गर्नुपर्छ भन्ने चौथो एजेन्डा। र पाँचौँ एजेन्डा चाहिँ अब विकासमा यो पुँजीवादको जुन उदारवादी पुँजीवाद छ, जसले निजी स्वतन्त्रता बजारलाई सबै थोक भन्छ, त्यसका पनि केही सकारात्मक धेरै नकारात्मक देखिए। जो साम्यवाद जसले सबै नियन्त्रण गर्छु भनेर रुस चिनमा लगायतमा चाहिँ प्रणाली अपनाइयो, त्यो असाध्यै अलोकतान्त्रिक भयो, त्यो पनि पूर्ण भएन। त्यसैले यीभन्दा माथि उठेको चाहिँ एउटा समुन्नत समाजवाद, जो हाम्रो संविधानले भने जस्तो लोकतन्त्रतिक मूल्य मान्यतामा आधारित समाजवाद भनेको त्यस्तो विचार चाहिँ अबको युगको आवश्यकता भन्ने मलाई लाग्छ। यिनै 4-5वटा कुरा एजेन्डा जोसँग मिल्छ तीसँग मेरो निकटता हुन्छ, एजेन्डा नमिल्छ हुँदैन।
आज चाहिँ कोसँग मिल्छ?
अहिले पुरै त कसैसँग मिल्दैन, केही कसैसँग मिल्छ केही कसैसँग मिल्दैन, तर मूल रूपमा चाहिँ अब बढी त म अब जुन वैकल्पिक राजनीति, नयाँ राजनीति भनेर जो आइरहेका छन्, पुरानोबाट पुगेन भएन नयाँ गर्नुपर्छ भनिरहेका छन्, तिनीहरूपट्टि म आफूलाई बढी नजिक पाउँछु।
होइन, आंशिक रूपमै पनि अलिकति नजिक।
तर चाहिँ फेरि उहाँहरूसँग चाहिँ फेरि अब अलिकति पपुलिस्ट खालको कुरा पनि आउँछ, एकाआयामी कुरा मात्रै उहाँले गर्न खोज्नुहुन्छ, अलि हिरोइजम जस्तो देखिनु खोज्छ, त्यति त पुग्दैन। समग्र विचारसहित आयो भने चाहिँ मेरो सहयोग चाहिँ त्यो वैकल्पिक शक्ति, नयाँ शक्ति निर्माण गर्नेवाला नै हुन्छ।
नाङ्गो बादशाह नाङ्गो छन् भन्ने कुरा उनीहरूले देखाइदिए भने अब त्यो बादशाहलाई कस्तो लुगा लगाइदिने भन्ने कुराको सहकार्य हुनसक्छ।
हो, त्यसमा अब चाहिँ अब बादशाहलाई नै अन्त गरिदिनु, यस्ता ठग बादशाहलाई राख्नु पनि हुँदैन। अब हामीले हाम्रो नेता हामी चुन्नुपर्छ भन्ने प्रणाली र अब लाउने लुगा चाहिँ कस्तो हुनुपर्छ, कसरी निर्माण गर्ने, आफ्नै देशभित्र आयात गर्ने होइन, यहीँ कसरी चाहिँ कपडा चाहिँ बुन्ने, यस्तो कुरो सिकाउन, बुन्न, लगाउन यसमा म अभिप्रेत गर्न चाहिँ मलाई लाग्छ।
हामी कहाँ चाहिँ जहिले पनि राजनैतिक कस्तो छ भने आरोह र अवरोहको लुकामारी चलेको चलेछ, त्यही भएर त हामीले सात सातवटा संविधान बेहोर्यौँ नि। अहिले पनि पुनरुत्थानवादीहरू बढेका बढै छन्, त्यो कहिले सुसुप्त होला, कहिले अर्को घनत्वमा होला, त्यो पुनरुत्थानको गुन्जाइस चाहिँ सुदूर भविष्यसम्म पनि देख्नु भएको छैन।
होइन, अलिअलि त जहाँ पनि हुन्छ नि, विश्व पनि जहाँ हामीले भन्छौँ त्यो सलल्ल कहाँ भएछ भन्नु त, फ्रान्सेली क्रान्ति त्यत्रो महान इतिहासको सबभन्दा ठुलो क्रान्ति, त्यहाँ पनि क्रान्तिपछि फेरि प्रतिक्रान्ति भएर नेपोलियन आएर आफै बादशाह भएर फेरि त्यसलाई हटाएर फेरि गणतन्त्र भनेर पाँचौँ रिपब्लिक भन्छन् उनीहरूले। भयो भने हामी कहाँ चाहिँ अलिकति त्यस्तो पछाडि फर्कने कुरा गर्नुलाई अन्यथा मान्नु हुँदैन। सामान्य 5-10% मत सम्वर्धनवादी भन्छ नि, कन्जर्भेसनिस्ट, अलि त्यस्तो पश्चिमगामी खालको सोच हुन्छ, त्यसलाई हामीले ज्यादै ठुलो आकलन गरेर त्यसबाट डराउनु हुँदैन। अग्रगामी शक्ति नै मुख्य रूपमा बलियो हुन्छ र हामीले चाहिँ यो बिचमा अलि ढुलुन भएको अबुझ कम चेतना भएको जनता हुन्छ, त्यसलाई साथमा लिएर अग्रगमनको यात्रै सुनिश्चित गर्नुपर्छ। नेपाल त्यतै जान्छ भन्ने मलाई लाग्छ।
संसारभरि नै कन्जर्भेटिभ पार्टी अथवा सम्वर्धनवादको बोलबाला छ। अलिकति लोकप्रियता घटे पनि मोदीलाई त्यसले जनअनुमोदन गरे। उता ट्रम्प आउँदैछन्, सी जिनपिङदेखि लिएर भ्लादिमिर पुटिनसम्म अकण्टक रूपमा शासनमा छन्। संसारमा अब काहीँ काहीँ अपवादमा बेलायतमा कन्जर्भेटिभको साटो लेबर आयो होला, तर बहुसङ्ख्यक चाहिँ कन्जर्भेटिभकै बोलबाला बढिरहेछ। त्यसका बासिटा त नआउने के हुन्छ र?
बहुमतै छ जस्तो त मलाई लाग्दैन, त्यो त लोकतन्त्रभित्रकै सापेक्ष
होइन, बहुमत त अनि तपाईँले मध्यपूर्वका देशहरू, अफ्रिकी देशहरू सबै हेर्दा सबैतिर कन्जर्भेटिभ त छ नि।
होइन, त्यहाँ त त्यो हेर्दा पनि त ओभरअल जोड्नुभयो भने त लोकतन्त्रमा आधारित देश पनि बढी छन्, त्यसमा चाहिँ कहिले अलिक थोरै left of centre right of centre हो, त्यहाँ ज्यादै नै पछाडि नै फर्कने खालको त बहुत कम छन्। फेरि पनि नेपाल त हामी भर्खरै लोकतान्त्रिक उत्रेका छौँ, फेरि हाम्रो समाज चाहिँ बढी अलिक गतिशील परिवर्तनशील पनि छ, अलिक ट्राइबलिजम भएर पनि हो, धेरै छरिएको भएको कारणले गर्दा पनि हो। राम्रो कुरो सिकाइयो भने छिटो सिक्ने समाज पनि हो। त्यसो भएको हुनाले नेपाली समाज चाहिँ त्यो सहजै पछाडि फर्कन्छ जस्तो मलाई लाग्दैन, अगाडि नै जान्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ अथवा कसरी बढाउनुपर्छ?
अब आगामी दिनमा चाहिँ यी राष्ट्रिय केही मुद्दाहरू जुन मैले तपाईँलाई भने, यो जटिल भू राजनीतिमा राष्ट्रिय स्वाधीनताको रक्षाको कुरा, विविधता बिचमा राष्ट्रिय एकता कायम गर्ने र लोकतन्त्र समृद्धिकरण गर्ने कुरा र सुशासनसहित समृद्धिको चाहिँ मार्गचित्र कोरेर देशलाई 2 दशक भन्छु म, 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर नेपाललाई चाहिँ पिछडिएको अवस्थाबाट चाहिँ पहिलो विकास अवस्थामा पुर्याउने यस्तो एजेन्डामा केन्द्रित भएर हामीले काम गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने फेरि नेपाल चाहिँ बन्छ। र म मुख्य रूपमा चाहिँ युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू चाहिँ वितृष्ण भएर भाग्ने होइन, जानु देश दुनियाँ घुम्नुहोस्, बुझ्नुहोस्, आउनुहोस्, तर नेपाल भन्ने देश जुन हजारौँ वर्षदेखिको यो जुन भूभागमा हामी स्वाभिमानपूर्वक हामी नेपालीहरू बाँचेका छौँ र हाम्रो आफ्नो स्वतन्त्र पहिचान छ, यो देशको चाहिँ भविष्य छ, यो बनाउन सकिन्छ, त्यसको निम्ति काम गरौँ भन्ने मेरो सबैसँग आग्रह हो।
अब कङ्ग्रेस एमाले विषयमा तपाईँले टिप्पणी नै गर्न चाहनुहुन्न, तैपनि यिनीहरूको गठबन्धन चाहिँ कति टिक्छ? यो आउने निर्वाचनसम्म टिक्छ कि यो घिउ बेचुवा र तरबार बेचुवा मात्रै हुन्?
अब त्यो उहाँहरूले पनि छोडिदिउँ, तर समाधान होइन। उहाँ मिलेरै लानुभएछ भने पनि 30 वर्षमा जे जति उहाँहरूले गर्नुभयो धेरै गर्नुहुन्छ जस्तो लाग्छ। मेरो खालि उहाँलाई आग्रह के छ भने उहाँहरूले मिलेर यो सक्नुहुन्छ समाजलाई अगाडि बढाउने, संविधानलाई अग्रगामी संशोधन गर्ने काम गर्नुहोस्, सक्नुहुन्न भने कमसेकम यति मात्रै बचाउनु, योभन्दा पछाडि फर्कने काम नगरिदिनुहोस्, मेरो आग्रह उहाँलाई त्यही हो।
प्रचण्डजीलाई चाहिँ त्यो एउटा कार्यक्रममा पुरा बस्नु भएन भन्न पाइनँ भन्नुहुन्थ्यो, यही मार्फत के सुझाव दिनुहुन्छ? अब कसरी प्रचण्डको भविष्य कस्तो होस् अथवा कसरी उहाँ अगाडि बढ्नुहोस्?
प्रचण्डजीले मेरो के आग्रह छ भने माओवादी जनयुद्ध तब हामी सबैले ल्यायौँ, यसका कमी कमजोरीका बावजुद पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान निर्माण गर्ने भावभूमि तयार गर्ने त्यही आन्दोलन नै हो। परिस्थितिले उहाँ एउटा प्रमुख नेताको रूपमा रहनुभयो, जब त्यति बेला पनि हाम्रो बहस के थियो भने नेतृत्वलाई भगवान् जस्तै स्टालिनहरू जस्तै त्यस्तो बनाउनु हुँदैन, त्यसले सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति भन्थ्यौँ हामीले क्या। मैले त्यो विषय त्यति बेला पनि उठाएँ, एउटै व्यक्ति महान सबै त भन्ने गर्नु हुँदैन भन्दा भन्दै उहाँ त्यतातिर जानुभयो र त्यसैको प्रतिफल उहाँले बेहोरिरहनु भएको छ। त्यसले अब यसबाट पाठ सिकेर उहाँले चाहिँ अब मार्ग प्रशस्त गर्ने भन्ने आजकल बाटो कुरा शब्द प्रयोग बढी भइरहेछ। उहाँले अब राज्यबाट पनि छिटो मार्ग प्रशस्त गर्नु पर्थ्यो, यसरी चाहिँ टाँसिएर बस्नु हुँदैन थियो, उहाँको आफ्नै ओज घट्यो मात्रै, अब छिटै सायद त्यो त उहाँले अब छोड्नु होला, तर पार्टीबाट पनि उहाँले अब त्यसरी छोडिदिनुपर्छ र नयाँ युवा पुस्तालाई अगाडि जान दिनुपर्छ। त्यो नै अब उहाँको चाहिँ सबभन्दा ठुलो योगदान हुनसक्छ। अन्यथा उयो भिरबाट उनलाई के गर्न राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तो हुनसक्छ।
राम राम भन्न सकिन्छ, राम राम भन्न सकिन्छ, बाबुराम भन्न सकिँदैन।
बाबुरामले राम राम भन्न सक्छ।
राम राम। बादशाह नाङ्गै छन् भनेर देखाइदिने बालेन र रविहरूलाई चाहिँ
उहाँहरूले मेरो आग्रह के छ, यो त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद छ बादशाह नाङ्गे भनेकोमा, तर अब बादशाहको सट्टामा अब जनताकै प्रतिनिधि चाहिँ देशको प्रमुख बन्ने र देशभित्रै नै राम्रा लुगाहरू चाहिँ बुनेर सबैलाई लाउन सक्ने वातावरण बनाउने त्यो दिशातिर चाहिँ तपाईँहरू उन्मुख भइदिनुहोस्। पहिलो कदम चाहिँ ठिकै छ, बादशाह नाङ्गै छ भन्ने आँट गरिदिनु भयो, त्यो राम्रै छ, तर अब देश कसरी अगाडि लाने त, अबको शासक कस्तो हुनुपर्छ भन्नको निम्ति जुन मार्गचित्र कोर्नु छ त्यसमा तपाईँहरू लाग्नुहोस् भन्ने मेरो उहाँलाई आग्रह छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। हामीले लामो अन्तरालपछि समसामयिक विषयमा केन्द्रित भयौँ। सन्दर्भ मिलेपछि उहाँको पुस्तक आएपछि त्यसमै केन्द्रित भएर वैचारिक संवादको अर्को श्रृङ्खला फेरि गर्छौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।